प्रदेश लोकसेवा आयोग कर्णाली प्रदेश वीरेन्द्रनगर सुर्खेतले भर्खरै आज 2078 साल 9 महिना 27 गते विभिन्न पदमा उसले विज्ञापन खुलाइसकेको छ। विभिन्न हाम्रो अप्राविधिक र प्राविधिक दुवैतर्फ बौद्धतर्फ एउटा तपाईको चाहिँ पद सङ्ख्या र अर्को भनेको खुल्ला र समावेशी, यो सम्पूर्ण पदमा विज्ञापन खुलिसकेको छ। यो सम्पूर्णलाई थाहा नै छ। यदि तपाईलाई थाहा छैन भने पनि मैले तल मेरो यसै भिडियोको डिस्क्रिप्सन बक्समा एउटा भिडियो राखेको छु, कर्णाली प्रदेश लोकसेवा आयोग विज्ञापन भन्ने एउटा भिडियो राखेको छु। त्यो भिडियो तपाईले चेकआउट गरेर के कति मात्रामा खुल्यो, कसरी खुल्यो, के कतिको खुल्यो तपाईले त्यहाँबाट थाहा पाउन सक्नुहुनेछ। तर आज चाहिँ तपाईले म यो भिडियोमा यसै कर्णाली प्रदेशमा हाम्रो जुन खोलेको प्रदेश लोकसेवा आयोगको विज्ञापन रहेको छ, यसमा हामीले अनलाइन फर्म कसरी भर्ने त, जति आज हाम्रो जे जति मार्क सङ्ख्या रहेको छ त्यो सम्पूर्ण मार्क सङ्ख्यामा हामीले अनलाइन फर्म कसरी भर्ने, ए टु जेड विवरण सुरुबाट अन्तिमसम्म, डकुमेन्ट्सहरू के के चाहिन्छन्, के कसरी फर्म भर्ने त, कसरी हामीले नयाँ आइडी क्रिएट गर्ने, यदि पहिला नै क्रिएट गरेको थिए भने पनि कसरी भर्ने, इमेलमा पासवर्ड आएन के गर्ने, ए टु जेड जे जति हाम्रो फर्म भर्दाखेरि आउने समस्याहरू छन् र हामीले फर्म कसरी भर्ने, यो सम्पूर्ण समस्याको समाधान आज यसै भिडियोमा रहनेछ। साथीहरू, तपाईले चाहिँ के भन्दाखेरि यो विज्ञापनको बारेमा मैले यता भन्न चाहिनँ, किनकि मैले यसको बारेमा अलरेडी भिडियो बनाइसकेको छु। तपाईले यसै भिडियोको डिस्क्रिप्सन बक्समा गएर चेकआउट गर्नुहोस्, तुरुन्तै तपाईले यो भिडियो पाउन सक्नुहुनेछ। र साथीहरू, तपाईलाई थाहा नै छ कि मैले पनि भनिसकेको नै छु कि यो सम्पूर्ण प्रक्रियाहरू हामीले तपाईले अघि योभन्दा अघिल्लो भिडियोमा मैले भन्नुभन्दा पनि यसलाई गरेर देखाउँछु भन्ने कुरामा राखेको थिएँ। त्यही भएर मैले तपाईलाई चाहिँ अब यो भिडियोमा रहेर हामीले सम्पूर्ण प्रक्रियाहरू एकदमै सुरु गर्नेछौँ। र तपाईले चाहिँ आफ्नो योग्यता अनुसार र आफ्नो चाहिने डकुमेन्ट्सहरू त सबैभन्दा पहिला सुरुमै आफूले चाहिँ रेडी गर्नुहोला साथीहरू, त्यो पनि मैले यतैबाट भन्न चाहेँ। यता देख्न सक्नुहुनेछ डकुमेन्ट्सहरू के कति हो आफ्नो यसै भिडियोमा रहेछ, अर्थात् योभन्दा अघिल्लो भिडियो तपाईँले चेकआउट गर्नुहोला र त्यहाँबाट चाहिँ आफूलाई चाहिने डकुमेन्ट्सहरू चाहिँ के हो तपाईँले त्यसलाई चाहिँ आफूले कन्फर्म गर्नुहोला। अब तपाईँले चाहिने डकुमेन्ट के हो त्यो मैले कन्फर्म गरेर हुँदैन, तपाईँको हुन्छ नहुने होइन, तर तपाईँको र मेरो फ्याकल्टी फरक पर्न सक्छ। त्यसैले आफ्नो डकुमेन्ट्सहरू आफै कन्फर्म गर्नुहोला सबैभन्दा पहिला नम्बर वानमा। त्यसपछि गएर हामीले अब फर्म भर्ने प्रक्रियामा बिस्तारै बढ्नेछौँ। आजको यसै प्रक्रियामा रहेर हामीले सुरुबाट अन्तिमसम्म अनलाइन फर्मको एभ्री स्टेपलाई हामीले ध्यान दिएर, एकदमै ध्यान दिएर फर्म भर्नेछौँ। त्यसैले तपाईँले पनि अलिकति ध्यान पनि कतिखेर दिनु भएन भने अलिक समस्या हुनसक्छ अनलाइन फर्म भर्दाखेरि। त्यसैले एकदमै मसँगै भिडियोलाई स्किप नगरेर सुरुबाट अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्कार साथीहरू, म हुँ वीरेन्द्र साई, तपाईँले मेरो टेक वीरेन युट्युब च्यानलमा स्वागत छ। ढिला नगरी लागौँ साथीहरू आजको विषयवस्तुतर्फ। हामीले कर्णाली प्रदेश लोकसेवा आयोगको अनलाइन फर्म भर्नको लागि सबैभन्दा पहिला जानुपर्ने हुन्छ आफ्नो मोबाइलमा भएको कुनै पनि ब्राउजरमा। म आफ्नो मोबाइलमा भएको क्रोम ब्राउजरमा जान्छु, तपाईँ पनि कुनै पनि ब्राउजरलाई ओपन गर्नुहोला। ओपन गर्ने बित्तिकै एकचोटि सर्च बारमा ट्याप गरिदिनु होला र यता सर्च गर्नुहोला। के भनेर सर्च गर्नुहोला त भन्दाखेरि ppsc.karnali.gov.np देख्न सक्नुहुनेछ। तपाईँको सामु मैले एउटा वेबसाइट टाइप गरिसकेको छु। यो वेबसाइट तपाईँ आफ्नो मोबाइलमा भएको कुनै पनि ब्राउजरमा गएर टाइप गरेर सर्च गर्न सक्नुहुनेछ। अब तपाईले ppsc.karnali.gov.np आफ्नो मोबाइलमा भएको क्रोम ब्राउजरमा गएर सर्च गरिदिनु होला। मैले पनि सर्च गरेँ। अब सर्च गर्ने बित्तिकै तपाईको सामु यस्तो किसिमको इन्टरफेस ओपन हुनेछ। यो भनेको कर्णाली प्रदेश लोकसेवा आयोगको आफ्नै अफिसियल वेबसाइट पेज रहेको छ। अब यसलाई चाहिँ मैले के गर्छु भन्दाखेरि यिनीहरूलाई चाहिँ मैले हटाइदिन्छु। यसमा हाम्रो काम रहेको छैन। मैले यो सबैलाई इन्टु गर्दै इन्टु गर्दै सबलाई हटाइदिएँ। अब त्यसपछि गएर हामीले चाहिँ मेन भनेको अहिले अनलाइन फर्म भर्ने। अनलाइन फर्म भर्नको लागि मैले अरू कुराहरू केही पनि गरिनँ, मैले अनलाइन फर्ममा डाइरेक्ट गइहालेँ। त्यसको लागि सबैभन्दा पहिला तपाईँ जानुपर्ने यता देख्न सक्नुहुनेछ अनलाइन आवेदन भनेको छ। अनलाइन आवेदनमा एकचोटि यसरी क्लिक गरिदिनु होला है। अब क्लिक गरे बित्तिकै तपाईँको सामु यसै किसिमको इन्टरफेस ओपन भयो है। अब यो ओपन भइसकेपछि साथीहरू तपाईँ कता जानु होला, यो दर्तामा जानु होला। अब दर्तामा एकचोटि क्लिक गरिदिनु होला। मैले दर्तामा क्लिक गरेँ। एकदमै ध्यानपूर्वक हेर्नुहोला साथीहरू। त्यस जब तपाईँले ध्यानपूर्वक हेर्नुहुन्छ तब मात्र तपाईँले सहजता हुनेछ। अब साथीहरू यता ध्यान दिनुपर्ने कुराहरू के रहेको छ भन्दाखेरि दर्ता गर्नुहोस् भनेको छ। अब यसमा चाहिँ तपाईँले आफ्नो विवरणहरू सम्पूर्ण भर्नुपर्ने हुन्छ। जसो मानौ पहिलो नेम रहेको छ, म आफ्नो टाइप गर्छु, तपाईँ पनि एकदमै ध्यानपूर्वक आफ्नो टाइप गर्नुहोला साथीहरू है। मैले आफ्नो नेम सबैभन्दा पहिलो नेम राखेँ। यदि तपाईँको मिडल नेम छ भने यो बिचमा राख्नुहोला, तर मेरो मिडल नेम छैन, मैले त्यही भएर थर मात्रै, मेरो आफ्नो चाहिँ थर मात्रै राखेँ, देख्न सक्नुहुनेछ। यदि तपाईँको मानौ बहादुर छ अर्थात् हुन्छ नि त केही मिडल नेम छ भने तपाईँले यो बिचको नेममा राख्नुहोला। मैले आफ्नो नेम सुरु र मेरो अन्तिम थर मात्र भएकाले मैले सुरु र अन्तिमको मात्रै राखेँ। अब तपाईँले प्रयोगकर्ताको नाम भनेको छ। प्रयोगकर्ताको नाम भनेको एकदमै इम्पोर्टेन्ट रहनेछ। कुनै पनि लोकसेवाको अनलाइन फर्म भर्दाखेरि युजर आइडी भन्छ यसलाई इङ्ग्लिसमा चाहिँ, युजर आइडी र पासवर्ड भनेको एकदमै बहुत इम्पोर्टेन्ट रहनेछ। तपाईँले यो वर्षमा कर्णाली प्रदेशमा अनलाइन फर्म भर्नुभयो, सपोज अर्को यो वर्ष नाम निस्केन भने पनि अर्को वर्ष यही युजर आइडी तपाईँसम्म चाहिँ राख्नु भएको छ, तपाईँले याद गर्नुभएको छ अर्थात् तपाईँले टिप्नु भएको छ भने अर्को वर्ष पनि यसैले काम गर्नेछ। त्यसैले तपाईँले यसलाई एकदमै ध्यानपूर्वक ध्यान दिनुहोला साथीहरू। मैले पनि आफ्नो ल मैले युजर आइडी राखेँ, तपाईँले पनि आफ्नो युजर आइडी तपाईँले चाहिँ कुन सहज हुन्छ, तपाईँले चाहिँ के राख्दा सहज हुन्छ त त्यसलाई चाहिँ ख्याल गर्नुहोला है साथीहरू। त्यही तपाईँले चाहिँ युजर आइडी राख्नुहोला। मैले आफ्नो युजर आइडी राखेँ, तपाईँको सामु देख्न सक्नुहुनेछ। तपाईँले पनि आफ्नो कुनै पनि एउटा युजर आइडी राख्नुहोला। त्योभन्दा पछाडि यता साइडमा देख्न सक्नुहुनेछ जन्ममिति रहेको छ। अब तपाईँले जन्ममिति राख्नुहोला। म आफ्नो जन्ममिति राख्दैछु, तपाईँ पनि यो त्यसैमा यो यहाँनिर सानो भएको एउटा जुन चाहिँ तपाईँको यहाँ स्क्वायर जस्तो छ त्यसमा ट्याप गरिदिनु भयो भने तपाईँको सामु यसरी देखिनेछ। अनि यसलाई तल सार्नुहोला, कहाँ हो त आफ्नो जन्ममिति कति सालमा रहेको छ त्यसलाई चाहिँ चुज गर्नुहोला। मैले चुज गरेँ, मेरो रहेको छ 2056। त्यसपछि गएर यो महिनामा ट्याप गरिदिनु होला। त्यसपछि गएर महिनाहरू सर्लक्क देखिनेछन्, कुन महिना हो त त्यही महिना सिलेक्सन गर्नुहोला। मेरो भनेको फागुन महिना हो। अब आफ्नो कति गते हो त त्यही गतेमा यहाँ टेबलमा गते देखेको छ, त्यसैमा ट्याप गरिदिनु होला। मैले चाहिँ मेरो 23 2056 11 23 हो। अब तपाईँले चाहिँ जन्ममिति विक्रम सम्वतमा राख्ने बित्तिकै यता विक्रम सम्वत राख्नुभयो, यता तपाईँको एडीमा अटोमेटिक देखिहाल्यो। अब तपाईँले चाहिँ लिङ्गमा चाहिँ यता देख्न सक्नुहुन्छ, तपाईँ महिला हो भने महिलामा राख्नु होला, म पुरुष हो, अटोमेटिक मैले पुरुषमा राखेको छु। र साथीहरू अब यता इमेल राख्नुपर्ने हुन्छ। मैले अब तपाईँको सामु इमेल राख्छु, तपाईँ पनि एउटा आफ्नो इमेल राख्नुहोला। म आफ्नो इमेल टाइप गर्दैछु, तपाईँले पनि आफ्नो इमेल टाइप गर्नुहोला साथीहरू। मैले आफ्नो इमेल राखेँ, तपाईँको सामु देख्न सक्नुहुनेछ। अब आफ्नो इमेल राखिसकेपछि योभन्दा तल देख्न सक्नुहुनेछ, यता रहेको छ मोबाइल नम्बर। आफ्नो मोबाइल नम्बर टाइप गरिदिनु होला। कुन हो त आफ्नो मोबाइल नम्बर, एकदमै सही मोबाइल नम्बर राख्नुहोला जति सक्दो है। मैले पनि त्यही भन्छु, गलत इन्फर्मेसन एउटा पनि नराखिदिनु होला साथीहरू। तपाईँले आफ्नो युज गरिरहेको त्यो जे जे छ त्यही सम्पूर्ण त्यही मात्राहरू मात्रै अर्थात् त्यही डाटाहरू मात्रै राख्नुहोला। मैले आफ्नो मोबाइल नम्बर राखेँ, तपाईँ पनि आफ्नो मोबाइल नम्बर राख्न सक्नुहुनेछ। अब तपाईँले चाहिँ यो राष्ट्रिय परिचय पत्र नम्बर त्यस्तो आवश्यक छैन। तपाईँले चाहिँ यति कुरा ख्याल गर्नुहोला, जो पछि चाहिँ यो रेड रेड कलरमा स्टार दिएको चाहिँ अनिवार्य रहनेछ भने बाँकी चाहिँ त्यस्तो हाम्रो चाहिँ अनिवार्य रहने छैन। अब नागरिकता नम्बर राख्नुहोला साथीहरू, यता देख्न सक्नुहुनेछ नागरिकता नम्बर त अनिवार्य हुन्छ। नागरिकता नम्बर आफ्नो नागरिकता कता छ त्यो नागरिकतामा माथि लेखेको हुनेछ तपाईँको चाहिँ नागरिकता नम्बर। त्यो नागरिकता नम्बर के रहेको छ त तपाईँले आफ्नो नागरिकता नम्बर टाइप गर्नुहोला। म पनि आफ्नो नागरिकता नम्बर टाइप गर्दैछु। तपाईँको पनि के रहेको छ त त्यो नागरिकता नम्बर त्यही राख्नु होला, तपाईँले चाहिँ अलिकति सहज हुनेछ साथीहरू है त। मैले आफ्नो नागरिकता नम्बर टाइप गर्दैछु, देख्न सक्नुहुनेछ। तपाईँले पनि आफ्नो के छ त आफ्नो नागरिकतामा हेरेर राख्न सक्नुहुनेछ साथीहरू। नागरिकता नम्बर राखेँ। अब नागरिकता नम्बर राखिसकेपछि योभन्दा तल देख्न सक्नुहुनेछ नागरिकता जारी भएको जिल्ला, कुन जिल्लाबाट तपाईँले नागरिकता बनाउनु भएको हो त्यो जिल्ला सिलेक्सन गरिदिनु होला। जस्तो मैले कालीकोटबाट सिलेक्सन गरेको, म कालीकोट सिलेक्सन गर्छु। तपाईँले चाहिँ अरू कुनै पनि जिल्लाबाट बनाउनु भएको हो भने तपाईँले कुन जिल्लाबाट हो त्यो जिल्ला तपाईँले यहाँ सिलेक्सन गरेर राख्न सक्नुहुनेछ। सर र हेर्नुहोस् आफ्नो लिस्ट अनि कुन हो त्यसमा क्लिक गरिदिनुहोस्। अब देख्न सक्नुहुन्छ मेरो कालीकोट आइसक्यो। अब यो कालीकोट सिलेक्सन गरिसकेपछि यता नागरिकता जारी मिति विक्रम सम्वत भनेको छ। यो नागरिकता जारी मिति पनि यसचोटि यसमा क्लिक गरिदिनु होला। यसमा क्लिक गर्ने बित्तिकै अब तपाईँको सामु चाहिँ कुन नागरिकता कहिले बनाएको हो त त्यो नागरिकताको ब्याक साइडपट्टि रहने गर्छ यो नागरिकता जारी मिति। त्यसलाई हेरेर तपाईँले कुन रहेको छ त्यही यता टाइप गरिदिनु होला। मेरो रहेको छ 2073 अनि त्यसपछि गएर 3 महिना रहेको छ असार, त्यसपछि गएर रहेको छ 12 गते, मैले 12 गते सिलेक्सन गरिदिएँ। अब तपाईँको सामु एडी अटोमेटिक यता देखाइहाल्यो तपाईँले विक्रम सम्वतमा राख्ने बित्तिकै है। अब साथीहरू हामीले के के भर्यौँ एकचोटि एकदम आफ्नो डाटाहरू ठिक छ अर्थात् छैन चेकआउट चाहिँ अनिवार्य गर्नु होला। किन भन्दाखेरि अलिकति डाटा रङ चाहिँ कहिले पनि नराखिदिनु होला, किन भन्दाखेरि अलि अप्ठ्यारो पनि यो अवस्था सिर्जना हुन सक्छ। प्रयोगकर्ताको नाम ठिक छ, सब कुराहरू एकदमै ठिक छ भन्ने तपाईँले लाग्यो भनेपछि अब तपाईँले के गरिदिनु होला भन्दाखेरि साथीहरू तल देख्न सक्नुहुनेछ बुझाउनुहोस् भन्ने अप्सन रहेको छ, यो बुझाउनुहोस् अप्सनमा क्लिक गरिदिनु होला है। अब देख्न सक्नुहुनेछ user successfully register check your email for password भनेको छ है। अब तपाईँले यसलाई यत्तिकै छोडेर के गर्नु होला, तपाईँ आफ्नो इमेलमा जानुहोला। म अब त यसलाई यत्तिकै छोड्छु, अब म आफ्नो इमेलमा जान्छु। मेरो इमेल कता छ, तपाईँ पनि आफ्नो इमेल कता छ त्यो इमेलमा गएर चेकआउट गर्नु होला। किन भन्दाखेरि इमेलमा पासवर्ड आयो भन्ने छ नि त। मेरो इमेल यता छ, देख्न सक्नुहुनेछ। म एकचोटि इमेलमा ट्याप गरेँ। अब चाहिँ तपाईँले चाहिँ आफ्नो इमेल यो हो कि होइन भन्ने कुराहरूलाई पनि एकचोटि चेकआउट गर्नु होला। अब म एकचोटि यहाँ रिफ्रेस गर्छु, देख्न सक्नुहुनेछ यहाँ इमेलकोमा पासवर्ड आएन है। इमेलमा देख्न सक्नुहुन्छ मैले जति पनि रिफ्रेस गरेँ मेरो इमेल यही हो, तर पासवर्ड आएन। अब यो अवस्थामा के गर्ने भन्ने कुराहरू पनि तपाईलाई म यसैमा सिकाउने छु साथीहरू। अब तपाईकोमा चाहिँ यहीँ यदि तपाईकोमा पासवर्ड आयो है, यदि तपाईकोमा पासवर्ड आयो भने त सहज भइहाल्नेछ। तपाईले त्यसैमा ट्याक्क क्लिक गर्नुभयो। जसो मानौ मैले चाहिँ यो आज कर्णालीको चाहिँ आएन है, सपोज यहाँ देख्न सक्नुहुन्छ मैले रिफ्रेस गरेँ जति गरे पनि आउँदैन। अब मैले योभन्दा पहिला मैले गण्डकीको फर्म भरेको रहेछु, यसै तपाईँकोमा मानौ आयो भनेपछि ल यो मेरो गण्डकीको पहिला आएको रहेछ, यदि आएको भने यसरी आउनेछ तपाईँको सामु चाहिँ, र तपाईँको सामु यहाँ पासवर्ड भन्ने पनि यता देखिनेछ, यसरी आउनेछ तपाईँको सामु है। अब चाहिँ तपाईँको के हुनेछ भन्दाखेरि युजर नेम चाहिँ यता देखिहाल्नेछ। यही प्रक्रियामा तपाईँको सामु युजर नेम र पासवर्ड आउनेछ र तपाईँले अब यसैमा क्लिक गर्नुभयो भने त्यहाँ गएर यसैमा क्लिक गरेर तपाईँले त्यहाँ जानुभयो भने तपाईँले सबैभन्दा पहिला त्यहाँ पुरानो पासवर्ड हान्नुपर्ने हुन्छ र तपाईँले त्योभन्दा पछि न्यू पासवर्ड न्यू पासवर्ड गरेर चेन्ज गर्न मिल्नेछ। तपाईँको सामु इमेल आयो भने तपाईँले के गर्नु होला भन्दाखेरि इमेल अब मेरोमा आएन, केही समस्या भएन, तपाईँकोमा यदि इमेल आएछ भने यसरी इमेल आउनेछ, क्लिक हेयरमा क्लिक गरिदिनु होला। क्लिक हेयरमा क्लिक गर्ने बित्तिकै तपाईँको सामु चाहिँ यो एक किसिमको इन्टरफेस ओपन हुनेछ। त्यहाँ ओपन भइसकेपछि माथि आफ्नो युजर आइडी हान्नु होला, त्योभन्दा तल चाहिँ यो पासवर्ड हान्नु होला, पुनः लगइन गर्नु होला। पुनः लगइन गर्ने बित्तिकै अर्को स्टेपमा के हुनेछ भन्दाखेरि सबैभन्दा माथि टपमा चाहिँ ओल्ड पासवर्ड राख्नु होला, पुरानो पासवर्ड यही पासवर्ड राख्नुपर्ने हुन्छ, यसलाई कपी गरेर जानु होला र त्यसपछि नयाँ पासवर्ड राख्नु होला र तल पनि नयाँ पासवर्ड राखेर बुझाउनु होला। अनि त्यसपछि गएर तपाईँको चाहिँ नयाँ पासवर्ड परिवर्तन हुनेछ। अब साथीहरू के हो भन्दाखेरि यहाँ मैले जति पनि रिफ्रेस गरेँ यता आएन, देख्न सक्नुहुनेछ। यहाँ मैले कतिचोटि रिफ्रेस गरिसकेँ अब आएन। यो समस्यालाई कसरी समाधान गर्ने त यसैमा मैले सिकाउँ। अब किन भन्दाखेरि इमेल मा तपाईँको चाहिँ पासवर्ड नआएका कारण म अब यस्तो यही प्रक्रियामा तपाईँले क्रमशः सिकाउन गएँ। त्यसको लागि पुनः म अघिको कता छ त्यसैमा जानुपर्ने हुन्छ, किन भन्दाखेरि त्यहीँबाट हामीले फर्म भर्ने कार्य गरिरहेको, म यसैमा आए देख्न सक्नुहुनेछ। अब साथीहरू के गर्नु होला भन्दाखेरि तपाईँकोमा इमेल आएन भने तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुनेछ, मैले अलिकति तपाईँले यता हाइलाइट पनि गर्न चाहेँ। यहाँ देख्न सक्नुहुनेछ कि इमेल पाउनु भएन भन्ने छ, तल अप्सन देख्नुभयो हो, एकचोटि यसमा ट्याप गरिदिनु होला है। अब यसमा ट्याप गर्ने बित्तिकै तपाईँको सामु यसरी तपाईँको सामु देखिनेछ, तपाईँको सामु इमेल आएको होइन, इमेल आएको भए पनि केही समस्या छैन, यो गर्दा पनि बिग्रिने चाहिँ होइन। तपाईँको सामु इमेल आओस् नआओस् मतलब छैन साथीहरू, यो गर्दा पनि हुनेछ है, तपाईँले समस्या रहने छैन। ल तपाईँले चाहिँ इमेल आयो भने ठिक छ, इमेलबाट लगइन गर्न चाहनुभयो गर्नुहोस्, भएन इमेल सिमेल छोडिदिउँ भन्ने एक किसिमको टार्गेट भए पनि तुरुन्तै तपाईँले फर्म भर्ने बित्तिकै यो गर्दा पनि मजाले हुनेछ। अब साथीहरू के हुनेछ भन्दाखेरि यसमा चाहिँ तपाईँले चाहिँ आफ्नो युजर आइडी राख्नुपर्ने हुन्छ। मैले आफ्नो सबैभन्दा माथि युजर आइडी राखेँ। युजर आइडी राखिसकेपछि अब मैले चाहिँ यता इमेल राख्नेछु। तपाईँ चाहिँ आफ्नो इमेल कुन राख्नुभएको थियो फर्म भर्दाखेरि त्यही राख्नु होला। मैले चाहिँ आफ्नो इमेल राख्न चाहेँ, तपाईँ चाहिँ आफ्नो इमेल कुन थियो त त्यही इमेल राख्नुहोला। मैले आफ्नो इमेल राखेँ, देख्न सक्नुहुनेछ। तपाईँले फर्म भर्दाखेरि जुन राख्नुभएको थियो त्यही राख्नुहोला है साथीहरू, त्यो बाहेकको अरू राख्ने छैन। सबैभन्दा माथि प्रयोगकर्ताको नाम राख्नुहोला, त्यसपछि इमेल राख्नुहोला र तल तपाईँले आफ्नो मोबाइल नम्बर राख्नुहोला। म आफ्नो मोबाइल नम्बर राखेँ, तपाईँ पनि आफ्नो मोबाइल नम्बर राख्न सक्नुहुनेछ साथीहरू है। तपाईँले जुन भित्र फर्म भर्दाखेरि राख्नुभएको थियो नि त्यही मोबाइल नम्बर राख्नुपर्ने हुन्छ, अन्यथा यसले मान्ने छैन। अब देख्न सक्नुहुनेछ सबैभन्दा माथि प्रयोगकर्ताको नाम, त्यसपछि इमेल र तल चाहिँ ठकुरी सरी इमेल आइडी राख्नुभयो र तल मोबाइल नम्बर राख्नुभयो भने अब तपाईँको सामु जुन फर्म भर्दाखेरि भर्नुभएको डाटा राख्ने बित्तिकै अब यहाँनिर छ बुझाउनुहोस् भन्ने अप्सनमा क्लिक गरिदिनु होला। अब देख्न सक्नुहुनेछ पासवर्ड परिवर्तन भन्ने अप्सन आइसकेको छ हाम्रो है। हाम्रो इमेलमा कुनै पनि केही नआए तापनि हामीले अब यता पासवर्ड गर्न मजाले सक्नेछौँ। अब हामीले पासवर्ड चेन्ज मजाले गर्न सक्नेछौँ। तपाईँले पनि यही प्रक्रियामा लागू गर्नुहोला साथीहरू है। अब इमेलमा आएन, केही समस्या भएन, तपाईँले मैले प्रक्रिया सिकाएँ। अब नयाँ पासवर्ड चाहिँ तपाईँले के राख्ने त आफूले एकदमै ध्यानपूर्वक राख्नुहोला। मैले पनि राख्दैछु, तपाईँ पनि राख्नुहोला साथीहरू है। अनि त्यसपछि गएर चाहिँ पासवर्ड राख्दाखेरि चाहिँ प्रायः के गरिदिनु होला भन्दाखेरि फर्स्ट लेटर अलवेज क्यापिटल नै राख्नुहोला र बिचमा चाहिँ जति सक्दो एउटा एट the rate राख्नुहोला, जसले गर्दा चाहिँ र 8 अङ्कभन्दा बढीको राखिदिनु होला। र त्यसपछि तपाईँले आफ्नो जब राख्नुहुनेछ तपाईँको सबैभन्दा माथि चाहिँ नयाँ पासवर्ड, त्योभन्दा तल चाहिँ पुनः नयाँ पासवर्ड टाइप गरिदिनु होला र यता देख्न सक्नुहुनेछ। त्यसपछि गएर यहाँ बुझाउने भन्ने अप्सन रहेको छ, यसमा बुझाइदिनु होला। अब देख्न सक्नुहुन्छ पासवर्ड सक्सेसफुल्ली चेन्ज भनेको छ, हाम्रो पासवर्ड चेन्ज भइसक्यो, यता गइहाल्यो अहिले। ल ठिक छ, केही भएन। अब हाम्रो पासवर्ड चेन्ज भइसक्यो है। अब के गर्नु पर्यो, हामीले नयाँ हाम्रो जुन आइडी थियो क्रिएट गरिसक्यौँ साथीहरू। इमेलमा पासवर्ड नआए तापनि हामीले पासवर्ड क्रिएट गऱ्यौँ। तपाईँले पनि यही प्रक्रियामा आफ्नो यो हामीले जुन चाहिँ यहाँ हामीले फर्म भर्ने आइडी छ यसरी क्रिएट गर्नुहोला। अब के गर्नु पर्यो, लगइन गर्नुपर्ने हुन जान्छ फर्म भर्नको लागि। अब लगइन गर्नको लागि मैले अघि नै भने तपाईँलाई प्रयोगकर्ताको नाम सबैभन्दा पहिला हामीले सुरुमा के राखेको थियौँ त्यो प्रयोगकर्ताको नाम यता टाइप गर्नुपर्ने हुन्छ र यता पासवर्ड टाइप गर्नुपर्ने हुन्छ। साथीहरू, म पनि आफ्नो प्रयोगकर्ताको नाम राख्छु, त्यसपछि गएर आफ्नो पासवर्ड राख्छु। पासवर्ड जुन अहिले परिवर्तन गऱ्यौँ त्यो पासवर्ड र प्रयोगकर्ताको नाम सबैभन्दा पहिला जुन राखेका थियौँ त्यही रहनेछ। साथीहरू, मैले आफ्नो प्रयोगकर्ताको नाम राखेँ र त्योभन्दा तल चाहिँ आफ्नो पासवर्ड राख्छु। तपाईँ पनि आफ्नो पासवर्ड राखिदिनु होला, जसले गर्दा अलिकति सहज हुनेछ, सहज हुनेछ भन्दा पनि ओपन हुनेछ है। अब देख्न सक्नुहुनेछ मैले आफ्नो प्रयोगकर्ताको नाम र पासवर्ड राखेँ र त्यसपछि गएर यता बुझाउनुहोस् भन्ने अप्सनमा मैले क्लिक गरिदिन्छु, तपाईँ पनि क्लिक गरिदिनु होला। अब तपाईँको सामु भइसक्यो हाम्रो आइडी क्रिएट। अब हामी फर्म भर्ने प्रक्रियामा सुरु गर्नेछौँ। आइडी क्रिएट गर्न पनि एकदमै टाइम लाग्यो साथीहरू, एकदमै धैर्यताका साथ गर्नुहोला, किन भन्दाखेरि इमेलमा पासवर्ड आएन, अलिकति समस्या भयो, तपाईँको सामु पनि आएन भने यही प्रक्रियामा तपाईँले ट्याक्क गर्नुहोला साथीहरू, समस्याको कुरा रहेन। अब हामीले आइडी क्रिएट गरिसकेपछि सबैभन्दा पहिला भर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ प्रोफाइलमा जानुहोस् भन्ने छ, प्रोफाइल विवरण सबैभन्दा पहिला भर्नुपर्ने हुन जान्छ। अब त्यसको लागि म सबैभन्दा पहिला प्रोफाइलमा जानुहोस्मा क्लिक गरेँ, तपाईँ पनि प्रोफाइलमै जानुहोला, अरू कतै पनि नजानुहोला है। मैले जता जान्छु त्यतै त्यतै जानुहोला साथीहरू, सहज हुनेछ। अब देख्न सक्नुहुनेछ हामीले बाहिर भरेको विवरण त आयो। अब नेपालीमा आफ्नो नाम टाइप गरिदिनु होला। म आफ्नो नेपालीमा नाम टाइप गर्दैछु, तपाईँ पनि आफ्नो नाम टाइप गरिदिनु होला है। मैले मेरो मिडल नेम छैन, मेरो अन्तिम नेम मात्रै छ, मैले अन्तिम नेम मात्रै टाइप गरेँ। अब देख्न सक्नुहुनेछ मैले सुरुको नेम राखेँ, त्यसपछि गएर मिडल नेम छ भने तपाईँ राख्नु होला, मेरो छैन अन्तिमको राखेँ। जन्ममिति बाहिर हामीले टाइप गरेका कारण यता आइसकेको छ। अब चाहिँ बुबाको नाम भनेको छ, बुबाको नाम के हो त त्यो पनि राखिदिनु होला साथीहरू। मेरो चाहिँ सुरुको नेम रहेको छ, मैले देख्न सक्नुहुनेछ मैले यता राखेँ, मेरो बुवाको नाम मैले यता राख्दैछु, तपाईँ पनि देख्न सक्नुहुनेछ। त्यसपछि गएर चाहिँ मिडल नेम के रहेको छ, म मिडल नेम पनि राख्छु, अनि त्यसपछि गएर चाहिँ अन्तिम नेम पनि राख्छु है। अब त्यसपछि गएर मैले मिडल नेम राखेँ, मिडल नेम पछि अन्तिम नेम पनि राख्छु। तपाईँ चाहिँ आफ्नो बुवाको नाम के हो त्यही राख्नु होला। बुवाको नाम पछि अब आमाको नाम राख्नु होला। यता देख्न सक्नुहुन्छ हामीले बुवाको नाम राख्यौँ, अब यता आमाको नाम राखिदिनु होला। के रहेको छ त आमाको नाम त्यही राख्नु होला। तपाईँले सुरुको नाम टाइप गरेँ, यदि तपाईँको मिडलको नेम छ आमाको भने राख्नुहोला र छैन भने अन्तिम चाहिँ राख्नुहोला। मैले चाहिँ अन्तिम पनि राखेँ। अब अन्तिम राखिसकेपछि यो हामीले आमाको नाम राख्यौँ, माथि बुवाको राख्यौँ। अब हजुरबुवाको नाम राख्नुपर्ने हुन्छ, तपाईँ आफ्नो हजुरबुवाको नाम पनि राख्नुहोला। अब मैले हजुरबुवाको पहिलो नाम राखेँ, यदि तपाईँको मिडल नेम छ भने मिडल राख्नुहोला र त मिडल नेम छैन भने अन्तिममा थर राखिदिनु होला है। अब हजुरबुवाको नाम पनि राख्यौँ। त्यसपछि गएर तपाईँले बिहे गर्नुभएको छ, पति पत्नीको नाम छ भने राख्नुहोला, छैन भने नराख्नु होला, समस्याको कुरा रहेन। र नागरिकता नम्बर हामीले बाहिरबाट अटोमेटिकली ल्याइसकेका छौँ, यसलाई हामीले यता बाहिर भरेकाले यता आइसकेको छ, यसलाई हामीले समस्याको कुरा छैन। अब एकचोटि चेकआउट गर्नुहोला आफ्नो फर्म भरेको मिले अर्थात् मिलेन, आफ्नो हजुरबुवाको नाम, आमाको नाम, त्यसै गरी बुवाको नाम, अनि त्यसपछि गएर आफ्नो के हो सम्पूर्ण प्रक्रियाहरू नेपालीबाट हरेक कुराहरूलाई यसरी फर्म भर्नुहोला। र पहिलो व्यक्तिगत विवरण भरिसकेपछि ठिक छ भन्ने प्रक्रियामा तपाईँ हुनुहुन्छ भने यहाँबाट नेक्स्टमा क्लिक गरिदिनु होला। अब हामीले यो भरिसकेपछि योबाट हामी अर्को प्रक्रिया जान्छौँ। अब देख्न सक्नुहुन्छ personal detail data has been successfully updated भनेको छ, हामीले व्यक्तिगत भर्यौँ। अब अतिरिक्त विवरण भर्नुपर्ने हुन्छ। अतिरिक्त विवरण भर्दाखेरि तपाईँले के गर्नु होला, यो जातमा क्लिक गरेर तपाईँले चाहिँ आफ्नो कुन जात हो त्यही जातमा सिलेक्सन गर्नुहोला साथीहरू। अब जसो मानौँ चाहिँ तपाईँ अरू कुनै पनि हुनुहुन्छ भने यहाँबाट अरू पनि सिलेक्सन गर्नुहोला। म चाहिँ ठकुरी हो, तपाईँले चाहिँ तपाईँ नेवार हुनुहुन्छ भने नेवार राख्नुहोला, म ठकुरी भएकाले मैले ठकुरी राखेँ। तपाईँ चाहिँ आफ्नो कुन हो त्यही जात राख्नुहोला। र धर्म त लाग्छ सबैको हिन्दी नै होला, तर अरू पनि छ भने यहाँ हिन्दू बौद्ध राख्नुहोला र अन्य छ भने अन्यमा सिलेक्सन गरी कुन हो त्यो पनि राख्नुहोला, तर मेरो हिन्दू मैले हिन्दू राखेँ। अब त्यसै गरी तपाईँको वैवाहिक स्थिति भनेको चाहिँ देख्न सक्नुहुनेछ। यदि तपाईँ विवाहित हो भने विवाहित राख्नुहोला, म चाहिँ अविवाहित हो, मैले अविवाहितमा सिलेक्सन गरेँ। अब रोजगारीको अवस्था देख्न सक्नुहुनेछ, यता रहेको छ रोजगारीको अवस्था मेरो। अब तपाईँ यसमा एकचोटि ट्याप गरिदिनु भयो भने अब तपाईँको सामु के हो त, रोजगारी हो के हो, म तपाईँ रोजगारी भने रोजगारीमा राख्नुहोला, स्वरोजगार हो भने गैर सरकारी हो भने त्यो राख्नुहोला, सरकारी हो भने त्यो राख्नुहोला। म बेरोजगार हो, मैले बेरोजगारमा सेलेक्सन गरेँ। अब यता देख्न सक्नुहुनेछ त्योभन्दा पछि मातृभाषा भनेको छ, मेरो मातृभाषा भनेको नेपाली हो, तपाईँको अरू हो भने अरू राख्नुहोला, यता अन्य हो भने अन्यमा गएर कुन हो त तपाईँको मातृभाषा त्यो पनि राख्न सक्नुहुनेछ। मेरो नेपाली हो, मैले नेपाली सेलेक्सन गरेँ। अब त्यसै गरी शारीरिक रूपमा अपाङ्ग हुनुहुन्छ अर्थात् हुनुहुन्न, यसलाई पनि यता सिलेक्सन गर्नुहोला। म चाहिँ होइन अपाङ्ग, यदि तपाईँ अपाङ्ग हुनुहुन्छ भने हो भनेर तल चाहिँ तपाईँले डकुमेन्ट पनि राख्नुपर्ने हुन्छ, यत्तिकै हो भनेर हुँदैन है त। अब त्यसै गरी बाबुको शैक्षिक योग्यता भनेको छ, मेरो बुवाको शैक्षिक योग्यता तपाईँको चाहिँ के हो र मेरो बुवाको चाहिँ लेखपढ गर्न सक्ने हो, तपाईँको चाहिँ गर्न सक्ने होइन भने चाहिँ होइनमा सिलेक्सन गर्नुहोला। अब त्यसै गरी बुवाको शिक्षा स्तर भनेको छ, मेरो बुवाको शिक्षा स्तर चाहिँ प्राथमिक माध्यमिक तहसम्म हो, तपाईँको चाहिँ कुन हो त त्यो सिलेक्सन गर्नुहोला। मेरो चाहिँ माध्यमिक शिक्षासम्म मैले सिलेक्सन गरेँ। अब आमाको शैक्षिक योग्यता भनेको छ, आमाको शैक्षिक योग्यता चाहिँ लेखपढ गर्न नसक्ने हो, मैले नसक्ने सिलेक्सन गरेँ। तपाईँ चाहिँ सक्ने हो भने लेखपढ गर्न सक्नेमा पनि सिलेक्सन गर्न सक्नुहुन्छ, मैले नसक्नेमा सिलेक्सन गरेँ। अब साथीहरू बाबुको पेसा भनेको छ, बाबुको पेसा कुन हो त, तपाईँको बुवाले के गर्नुहुन्छ त्यसमा सिलेक्सन गर्नु होला। यदि तपाईँ अन्यमा हो भने के गर्नुहुन्छ, अन्य यो बाहेकको है, मेरो बुवा चाहिँ कृषि हो, मैले कृषिमा सिलेक्सन गरेँ। आमाको पेसा के हो त, तपाईँले आमाको पेसा पनि यताबाट सिलेक्सन गर्न सक्नुहुनेछ। मेरो आमाको पेसा गृहिणी हो, मैले गृहिणी सिलेक्सन गरेँ। घरको काम गर्ने हो मेरो मम्मी, त्यही भएर मैले घरको काम गर्ने भनेको गृहिणीमा सिलेक्सन गरेँ। अब त्यसै गरी भौगोलिक क्षेत्र भन्ने छ, पहाड हिमाल तराई, तपाईँ कुनबाट हुनुहुन्छ, पहाडबाट, हिमालबाट, तराईबाट। म पहाडबाट हो, मैले पहाड सिलेक्सन गरेँ। तपाईँ चाहिँ हिमाली जिल्लामा हुनुहुन्छ, हिमाली सिलेक्सन गर्नुहोला र तराई हुनुहुन्छ, तराई सिलेक्सन गरिदिनु होला। अब साथीहरू अर्को इम्पोर्टेन्ट कुरा समूह वर्ग भनेको छ। यो समूह वर्ग भनेको समावेशी कोठा। अहिले चाहिँ त्यस्तो समावेशी कोठामा लोकसेवा चाहिँ खुलेको चाहिँ छैन है, म्याक्सिममलाई थाहा नै छ। यदि समावेशी कोठा खुलेको भने पछि एउटा खुलेको छ नर्सिङको, सबलाई थाहा छ, पछाडिको त डकुमेन्ट्स अपलोड गर्ने एकै नर्सिङले मात्रै हो। त्यो बाहेकको साथीहरू यदि अहिले खुलेको भने अलिकति आदिवासी जनजातिको खुलेको छ भने यो ब्राउजरमा क्लिक गरिदिनु होला, यो ब्राउजरमा क्लिक गर्नु होला र तपाईँले आफ्नो डकुमेन्ट कता राख्नुभएको छ त्यो ठाउँबाट ब्राउजरबाट आफ्नो डकुमेन्ट ल्याएर यता अपलोड गर्नु होला। र यो डकुमेन्टको साइज मेन्टेन गर्नुपर्ने हुन्छ, कति छ यहाँनिर देख्न सक्नुहुन्छ, 500 केबी भन्दा कम साइजको हुनुपर्ने हुन्छ। कुनै पनि डकुमेन्ट्सहरू यता मैले प्रत्येक स्टेप बाई स्टेप भन्ने छु, अलिकति ध्यान दिनु होला है। किन भन्दाखेरि यदि यो तपाईँ आदिवासी जनजाति अर्थात् यो समावेशी कोठामा फर्म भर्दै हुनुहुन्छ र तपाईँसँग पनि डकुमेन्ट्स छ र त्यो कोठा पनि खुलेको छ भने 500 केबी भन्दा तल कुनै एउटा वडा कार्यालयबाट सिफारिस लगेर जिल्ला प्रशासन कार्यालयबाट यो समावेशी कोठाको सिफारिस बनाउनु पर्ने हुन्छ। त्यो सिफारिसको साइज 500 केबी भन्दा कम बनाउनु पर्ने हुन्छ र यता अपलोड गर्नुपर्ने हुन्छ। कसरी कम गर्ने त्यो केबीबाट, हाम्रो मानव एमबी छ भने चाहिँ कसरी केबीमा परिवर्तन गर्ने त, 500 केबी भन्दा तल कसरी बनाउने त भनेर तल मैले डिस्क्रिप्सन बक्समा एउटा भिडियो राखेको छु, यसरी बनाउनुहोस् फाइल साइज ठुलोबाट सानो भन्ने भिडियो राखेको छु। त्यो भिडियो तुरुन्तै चेकआउट गरेर त्यहाँबाट तपाईँले 500 केबी भन्दा कम साइज बनाएर यता ल्याएर यहाँ ब्राउजमा गएर तपाईँ आफ्नो ग्यालरीमा छ भने ग्यालरीबाट यता सिलेक्सन गरेर यहाँ अपलोड गरिदिनु होला। यसरी सहज हुनेछ। कुन हो तपाईँको समावेशी कोठा, त्यसमा सबैभन्दा पहिला टिक लाउनु होला अनि त्यसपछि गएर यहाँ ब्राउजमा गएर तपाईँले त्यहाँ ल्याएर यहाँबाट अपलोड गर्नु होला। तर मेरो छैन, अहिले खुलेकै छैन, एक हिसाबले म पढ्ने भनेको पछिमा पढ्थेँ, तर पनि अब म महिला भएको भए महिला सहिला पनि मिल्थ्यो होला, त्यसो छैन साथीहरू, दुःखको कुरा भनेर पनि के भनौँ, ठिकै छ, मेरो छैन त्यही भएर मैले राखेन, तपाईँको छ भने राख्नु होला है त। अब तपाईँले यति प्रक्रिया राखेपछि तपाईँको ठिक छ अर्थात् छैन एकचोटि पुनः पनि चेकआउट गर्न सक्नुहुनेछ, किन भन्दाखेरि हर कुराहरू तपाईँले जति सक्दो एक्ज्याक्ट राखिदिनु होला। अब यो भइसकेपछि यो डाटा पनि तपाईँले चाहिँ समावेशी पनि डकुमेन्ट राख्नु होला, छ भनेपछि छैन भनेपछि म जस्तै हो भने अब तपाईँले यति ठिक छ। अनि यहाँ देख्न सक्नुहुन्छ नेक्स्ट, यो नेक्स्टमा क्लिक गरिदिनु होला। अब हामीले चाहिँ यो पनि हाम्रो दोस्रो स्टेप पनि सकिनेछ र हामी नेक्स्ट स्टेपतर्फ जानेछौँ। यो सकिसक्यो भने चाहिँ हाम्रो अलिकति यहाँ ऊ भइरहेको छ, प्रक्रिया भइरहेको छ, अलिकति नेटको समस्याको कारण हुनसक्छ साथीहरू, यसलाई अलिकति धैर्य गर्नु होला। अब देख्न सक्नुहुन्छ extra detail has been successfully save भनेको छ। हामीले यो प्रक्रिया पनि भरेर सकायौँ। अब हामी गयौँ अर्को स्टेपतिर। अर्को स्टेपमा जाँदाखेरि सबैभन्दा पहिला यहाँ देख्न सक्नुहुन्छ हामीले प्रदेशको विवरण राख्नुपर्ने हुन्छ। तपाईँ कुन प्रदेशबाट हो त्यो प्रदेश राखिदिनु होला। म कर्णाली प्रदेशबाटै हो, मैले कर्णाली राखेँ। तपाईँ अरू प्रदेशबाट हुनुहुन्छ, तपाईँ अरू प्रदेश राख्नुहोला। र त्यसै गरी जिल्ला पनि सिलेक्सन गर्नुपर्ने हुन्छ। जिल्लाको सिलेक्सन गर्दाखेरि मेरो कालीकोट हो, मैले कालीकोट सिलेक्सन गरेँ। तपाईँ चाहिँ कुन प्रदेशबाट कुन जिल्लाबाट हो तपाईँले स्वयं सिलेक्सन गर्नुहोला यो प्रक्रिया है। अब साथीहरू यो भन्दा पछि चाहिँ अब मैले के गर्छु भन्दाखेरि तपाईँको सामु यता देखिएको छ कि यो नगरपालिका गाउँपालिका भन्ने कुराहरू तपाईँको चाहिँ कुन प्रदेशबाट सिलेक्सन गर्नुभयो, त्यसपछि गएर तपाईँले जिल्ला सिलेक्सन गर्नुभयो भनेपछि मात्रै यो तपाईँको सामु यो नगरपालिका गाउँपालिका देखाउनेछ। यो तपाईँले चाहिँ यसको लागि पनि तपाईँले के गर्नुपर्ने हुन्छ, यसैमा एकचोटि क्लिक गरिदिनु भयो भनेपछि यसमा क्लिक गर्नुभयो भने तपाईँको सामु चाहिँ देखिनेछ। मेरो अलिकति यहाँ नेटवर्कको प्रब्लमले गर्दा फेचिङ डाटा भनेको चाहिँ उसले खोजिरहेको छ भन्न खोजेको, यो एकछिन अहिले हामी भर्नेछौँ। त्यसको लागि वडा राख्न चाहन्छु। वडाको कुरा गर्दाखेरि मेरो 7 नम्बर वडा हो। पहिलाको चाहिँ अहिले मैले जुन मेरो चाहिँ अहिलेको नयाँ रहेको छ, नयाँ राख्नुपर्ने छ, किन भन्दाखेरि अटोमेटिकल्ली प्रदेश भनेको छ, त्यही भएर मैले नयाँ नै राखेँ। अब त्यसपछि गएर टोल भनेको छ। टोलको कुरा गर्दाखेरि मेरो माथिबाडा हो, तपाईँको चाहिँ कुन हो त त्यही राख्नु होला है। मेरो चाहिँ जस्ताको त्यस्तै मैले राखेँ, तपाईँको नि कुन हो त्यो राख्नु होला साथीहरू, अलिकति सहज हुनेछ है त।
मैले माथिबाट सिलेक्सन गरेँ साथीहरू। तपाईँले चाहिँ मजाले त्यही राख्न सक्नुहुनेछ। मैले चाहिँ ल मैले इङ्ग्लिसबाटै राखेँ, केही फरक पर्नेवाला छैन, नेपाली इङ्ग्लिस राखे पनि। अब त्यसपछि साथीहरू घर नम्बर, फोन नम्बर यिनीहरू भनेका त्यस्तो कम्पलसरी चाहिँ छैन। अब त्यसपछि गएर हामी अलिकति तल जान्छौँ। पत्राचार गर्ने ठेगाना भनेको छ, तपाईँ कुन ठाउँबाट फर्म भर्दै हुनुहुन्छ त्यो राखिदिनु होला। म अहिले चाहिँ काठमाडौँबाट फर्म भर्दैछु, मैले काठमाडौँ सिलेक्सन गर्छु। तपाईँले चाहिँ आफ्नो कुन हो त त्यो ठाउँ तपाईँले सिलेक्सन गर्न सक्नुहुनेछ, केही फरक पर्नेवाला छैन यसमा त। हाम्रो त्यस्तो डाटाहरू यो भन्ने कुराहरू यो केही त्यस्तो उ रहँदैन यसमा चाहिँ है, त्यसलाई ख्याल गर्नु होला। मैले काठमाडौँ राखेँ। अब त्यसपछि साथीहरू हाम्रो चाहिँ के हो भन्दाखेरि यो विकल्प छान्नुहोस्। म एकचोटि अलिकति अझै पनि सर्चिङ गरिरहेको छ, एकचोटि मैले यसलाई उ गरेर अनि त्यसपछि आफ्नो कुन हो गाउँपालिका नगरपालिका त्यसमा सेलेक्सन गरेर तपाईँले राख्न ट्याक्क सक्नुहुनेछ साथीहरू। अब तपाईँले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू। अब यसलाई चाहिँ के गर्नु होला भन्दाखेरि आफ्नो कुन नगरपालिका त्यसलाई पनि राख्नु होला। मैले अब यसमा सिलेक्सन गरेँ। अब तपाईँको सामु भएका जुन नगरपालिका गाउँपालिका के हो त तपाईँको आफ्नो त्यो देखिनेछ, त्यसैमा सिलेक्सन गर्नु होला। मेरो चाहिँ कुन हो भन्दाखेरि तिलागुफा नगरपालिका हो, मैले तिलागुफा नगरपालिकामा सिलेक्सन गरेँ। तपाईँ आफ्नो कुन हो त्यसैमा सिलेक्सन गर्नु होला। फेरि मेरोमा तिलागुफा आएन के आएन भन्ने कुरामा कन्फ्युज नहुनु होला, किन भन्दाखेरि मेरो कर्णाली प्रदेश कालीकोट जिल्लाभित्रको यो हो क्या, त्यसैले त्यो आएको। र तपाईँले आफ्नो डाटा एकदमै क्लियरिटी राख्नु होला है। मैले पनि राखेँ। अब राखिसकेपछि यहाँ देख्न सक्नुहुनेछ नेक्स्ट भन्ने अप्सन रहेको छ तल कुनामा, यसमा नेक्स्टमा अझै पनि क्लिक अर्थात् क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि साथीहरू के हुनेछ भन्दाखेरि यो स्टेपबाट हामी अर्को स्टेपमा जानेछौँ है त। अब हामीले योभन्दा अगाडि हामीले जति स्टेपहरू भर्यौँ क्रमशः स्टेपहरू भर्दै गइरहेका छौँ। तपाईँले पनि एकदमै ध्यानपूर्वक हेर्नुहोला र ध्यानपूर्वक फर्म भर्नुहोला। अब देख्न सक्नुहुन्छ contact detail has been successfully update भनेको छ। अब हामीले यो कन्ट्याक्ट पनि राख्यौँ। अब शिक्षा राख्नुपर्ने हुन्छ साथीहरू। र शिक्षाको कुरामा चाहिँ के छ भनेर भन्दाखेरि साथीहरू शिक्षाको कुरा गर्दाखेरि हामीले तपाईँले कुन लेभलमा फर्म भर्दै हुनुहुन्छ, तपाईँ एचएमा अर्थात् फार्मेसीमा अर्थात् प्रशासनमा अर्थात् कृषिमा भेटनरीमा आफ्नो डकुमेन्टहरू सबैभन्दा पहिला रेडी गर्नुहोला। डकुमेन्टहरू रेडी गर्दाखेरि साथीहरू के भन्न पनि चाहे भन्दाखेरि मैले क्यारेक्टर सर्टिफिकेटलाई एउटा पिडिएफ बनाइदिनु होला र बाँकी रहेका ट्रान्सक्रिप्ट, ग्रेड सिट र हाम्रो चाहिँ अर्को मार्कसिट यो तिनटालाई अर्को पिडिएफमा बनाइदिनु होला। अब पिडिएफ कसरी बनाउने, कति साइज बनाउने, 500 केबी भन्दा तल झार्नुपर्ने हुन्छ, त्यो पनि मैले यतैबाट भन्न चाहेँ। त्यो कसरी बनाउने भन्ने कुराहरूको लागि फेरि तपाईँ जानुपर्ने हुन्छ। मैले तल एउटा भिडियो राखेको छु, डिस्क्रिप्सन बक्समा रहेको छ, त्यो पिडिएफ फाइल यसरी बनाउनुहोस् भन्ने भिडियो छ। त्यो भिडियो हेरेर तपाईँले पिडिएफ फाइल क्रिएट गर्नुहोला र बल्ल यहाँ आएर तपाईँले यो हामीले चाहिँ हामीले जुन यो हामीले शिक्षाको डकुमेन्ट्सहरू अपलोड गर्छौँ त्यो डकुमेन्ट्सहरू तपाईँले बल्ल यहाँ आएर तपाईँले यो डकुमेन्ट्सहरू अर्थात् आफ्नो चाहिँ जुन पिडिएफ बनाउनु भएको हुन्छ त्यो पिडिएफ अपलोड गर्नुहोला। अब त्यसको लागि सबैभन्दा पहिला म के गर्छु, सबैभन्दा पहिला चाहिँ अहिले हामीले डकुमेन्ट सबैभन्दा पहिला आवश्यक चाहिँ पर्नेछ, तपाईँले रेडी गरेको चाहिँ हुनुपर्नेछ। त्यसको लागि अब मैले के गर्छु, नयाँ थप्नुहोस्मा क्लिक गर्छु है। यहाँ देख्न सक्नुहुनेछ नयाँ थप्नुहोस् भन्ने अप्सन रहेको छ, नयाँ थप्नुहोस्मा क्लिक गरेँ। अब नयाँ थप्नुहोस्मा क्लिक गरिसकेपछि साथीहरू अब यता देख्न सक्नुहुन्छ, तपाईँले पनि यही प्रक्रियामा अगाडि बढ्नुहोला। विश्वविद्यालय बोर्डको नाम भनेको छ, मैले यसमा क्लिक गर्छु। अब विश्वविद्यालयको कुरा गर्दाखेरि चाहिँ तपाईँले चाहिँ सबैभन्दा पहिला साथीहरू यदि तपाईँ टिएसएलसीबाट फर्म भर्दै हुनुहुन्छ भने एसईएलसी एनइबी नै हुनेछ र अरू कुन हो त तपाईँले यो आफ्नो चुज गर्नुहोला। मेरो चाहिँ म के गर्छु र अर्को कुरा पनि मैले यहाँ एउटा सानो जानकारी के गराउन चाहेँ भन्दाखेरि यदि हामी डिप्लोमा लेभलको फर्म भर्दैछौँ भने पनि हामीले एसएलसीको डकुमेन्ट्स राख्न आवश्यक चाहिँ छैन र राख्दा बिग्रिने चाहिँ होइन है। यति कुरालाई ख्याल गर्नु होला, किन भन्दाखेरि मैले तपाईँलाई चाहिँ अहिले एसएलसी सहितको डकुमेन्ट राखेर देखाउने छु। त्यसको लागि सबैभन्दा पहिला मैले के गर्छु भन्दाखेरि हाम्रो एसएलसी एनइबीको डकुमेन्ट राख्छु सबैभन्दा पहिला, त्यसपछि गएर म अर्को डकुमेन्ट राख्नेछु। क्रमशः यही प्रक्रियामा तपाईँले पनि लागू गर्नुहोला। मैले पनि के गर्छु भन्दाखेरि र यो एसएलसीको डकुमेन्ट राख्नै पर्ने हो भन्ने कुरामा चाहिँ राख्नै पर्ने चाहिँ होइन, तर मैले चाहिँ तपाईँले राखेर पनि देखाउँछु र राखेरै राख्दा चाहिँ अलि राम्रो चाहिँ हुनेछ। जस्तो मानौँ भात मात्रै, भातसँग अरू तरकारी सरकारी नखाए पनि भात दाल मात्रै खाए पनि हुन्छ नि त, तर अब मानौँ के गरौँ भात दाल सबै खाउँ भन्नको लागि मैले एक हिसाबले डकुमेन्ट्स पनि राख्न खोजेँ। एसएलसी एनइबीकोमा सिलेक्सन गरेँ। म सबैभन्दा पहिला अहिले एसएलसीको राख्दैछु साथीहरू, योभन्दा पछि मैले आफ्नो रियल पढेको डकुमेन्ट के हो त्यो राख्नेछु है। पहिला मैले एसएलसीको डकुमेन्ट राख्न खोज्दैछु। शैक्षिक उपाधिको विवरणमा सिलेक्सन गर्दाखेरि मेरो चाहिँ के हो भन्दाखेरि एसएलसी एससी हो, अहिले मैले एसएलसीको राख्दैछु, यसमा क्लिक गरेँ। अब त्यस गरी शैक्षिक संकाय वैकल्पिक रहने चाहिँ यसलाई खासै आवश्यक रहने छैन, तपाईँले चाहिँ राख्न चाहनुहुन्छ भने राख्नु होला, राख्न मन छैन भने यसलाई खासै त्यस्तो नराख्दा पनि फरक पर्ने छैन, वैकल्पिक विषय नराख्दा पनि हुन्छ। र साथीहरू आफ्नो प्रतिशत चाहिँ कुन हो त, आफ्नो प्रतिशत कति आएको छ त त्यो प्रतिशत यता टाइप गरिदिनु होला। तपाईँको चाहिँ एसएलसीमा कति आएको छ त प्रतिशत, त्यो प्रतिशत यता राखिदिनु होला।
अब साथीहरू मैले आफ्नो यहाँ यदि तपाईँको प्रतिशत हो भने प्रतिशत राख्नु होला। मेरो चाहिँ जिपिए रहेको थियो, मैले त्यही भएर 2.90 छ, मैले 2.90 राखेँ। र साथीहरू यहाँनिर के गरिदिनु होला भन्दाखेरि एउटा सानो ध्यान दिनुपर्ने कुराहरू, तपाईँको चाहिँ जिपिए मानौँ 2.90, 2.95, 2. पछाडि चाहिँ दुईवटा दशमलवभन्दा पछि दुईवटा अङ्कभन्दा नि एउटा अङ्क मात्रै राखिदिनु होला। तपाईँ मानौँ 2.51 छ भने 2.5 मात्रै राख्नु होला है, किन भन्दाखेरि उसले योभन्दा बढी चाहिँ सपोर्ट गर्दैन के। र तपाईँले चाहिँ यो राख्दैमा एउटा अङ्क हराउँदैमा मेरो बिग्रिन्छ भन्ने कन्सेप्ट नलग्नु होला। र मैले जे भन्दैछु त्यही प्रक्रियामा तपाईँले पनि लागू गर्नुहोला। यदि दशमलवभन्दा पछि एउटा अङ्क मात्रै राखिदिनु होला है। त्यसै गरी ग्रेड भनेको चाहिँ मेरो त्यतिखेर चाहिँ के थियो भन्दाखेरि बी प्लस थियो, तपाईँको चाहिँ 1 डिभिजन थियो, के थियो भन्ने छ भनेपछि त्यो राख्नु होला। र मूल विषयको कुरा गर्दाखेरि मेरो आफ्नो एसएलसीमा तपाईँले चाहिँ अब ऐच्छिक प्रथम कुन थियो त त्यो विषय राख्नु होला। मैले मेरो चाहिँ म्याथमेटिक्स थियो, मैले म्याथमेटिक्स राखेँ, अरू विषय छ भने त्यो राख्नु होला। र यता रहेको छ शैक्षिक योग्यताको उपाधिको विवरण भनेको छ, यो चाहिँ के हो त शैक्षिक योग्यता भन्ने कुराहरूको बारेमा भन्न खोजेको छ। यो चाहिँ के हो भन्दाखेरि एसएलसी हो मेरो चाहिँ, तपाईँको एससी पनि हुनसक्छ है साथीहरू, एसएलसी बोर्ड अफ नेपाल हो के, एसएलसी बोर्ड अफ नेपाल हो। मैले चाहिँ एसएलसी बोर्ड अफ नेपाल राखेँ। तपाईँको चाहिँ आफ्नो एसी हो भने एसई राख्नु होला। अब त्यसै गरी साथीहरू यता चाहिँ सरकारी निजी कुन हो त्यसमा सिलेक्सन गर्नु होला। मेरो चाहिँ सरकारी हो, मैले सरकारीमा राखेँ। त्योभन्दा साइडमा रहेको विषयवस्तु के हो भन्दाखेरि यता रहेको यो उत्तीर्ण साल कति सालमा हो त्यो हेर्नु होला। मेरो कुनै पनि डकुमेन्टमा एडीमा दिएको हुन्छ, डकुमेन्टको तल अन्तिममा दिएको हुन्छ, त्यसलाई ख्याल गर्नु होला। मेरो चाहिँ कुन छ भन्दाखेरि मैले त्यसलाई सिलेक्सन गरेँ, यसमा क्लिक गरेर अब चाहिँ कुन हो त त्यसमा मैले जाँदाखेरि चाहिँ मेरो कति छ भन्दाखेरि मैले डकुमेन्ट हेरेँ, तपाईँ आफ्नो डकुमेन्ट हेर्नु होला है। मेरो 2016 कति छ भन्दाखेरि मैले 2000 अझै तल रहेको रहेछ, ल 16, 2016, त्यसपछि गएर जुन 16मा रहेको रहेछ, मैले 2016मा सेलेक्सन गरेँ, त्यसपछि गएर अब जुन महिना सेलेक्सन गरेँ, त्यसपछि गएर 16 गते रहेको रहेछ, मैले 2016 जुन 16 गरेँ। विक्रम सम्वत अटोमेटिक भइहाल्छ, हामीले एडीमा 2016 जुन 16मा रहेकाले मैले त्यही सेलेक्सन गरेँ। अब हामीले उत्तीर्ण गरेको साल सेलेक्सन यता गऱ्यौँ। अब त्यसपछि गएर साथीहरू मैले अघि तपाईँले भनेको कुराहरू यहाँ लागू हुनेछ। यता हामीले चारित्रिक प्रमाणपत्र हामीले 500 केबी भन्दा कम साइजमा बनाएर यता अपलोड गर्नुपर्ने हुन्छ र ट्रान्सक्रिप्ट, ग्रेड सिट र मार्कसिट हामीले 500 केबी भन्दा तल गरेर यता अपलोड गर्नुपर्ने हुन्छ साथीहरू। अब साथीहरू जस्तो मानौ मैले के गर्छु, यो चाहिँ साइज कम कसरी गर्ने, कसरी पिडिएफ बनाउने त तल मैले भिडियो राखेको नै छु, अघि पनि भने डिस्क्रिप्सन बक्समा जानुहोस्, चेकआउट गर्नुहोस् र फाइल साइज यसरी बनाउनुहोस् भन्ने भिडियो रहेको छ, त्यो भिडियो हेरेर तपाईँले पिडिएफ बनाउन सिक्नुहोला र 500 केबी भन्दा तल झार्नुहोला। अब त्यसको लागि तपाईँले बनाइसक्नुभयो भने तपाईँले चाहिँ बनाइसक्नुहोला र यता ब्राउजमा भन्ने अप्सन। अब हामीले चाहिँ यो डकुमेन्ट्सहरू अपलोड गर्नको लागि तपाईँले साइज सबै बनाउनु भयो भनेपछि अपलोड गर्नको लागि यो ब्राउजमा एकचोटि क्लिक गरिदिनु होला। ब्राउजमा क्लिक गरिसकेपछि तपाईँको सामु यो फाइल भन्ने देखियो यसरी। अब यो फाइलभित्र जानुपर्ने हुन्छ। तपाईँको चाहिँ यो फाइलको भित्र तपाईँले कहाँ राख्नुभएको छ त डकुमेन्ट्स। मैले जस्तै एउटा फाइल पिडिएफ अर्थात् मैले फोल्डर बनाएर यता राखेको छु एजुकेसन भनेर एक किसिमको फाइल, मैले यसैमा सम्पूर्ण साइजहरू एकदमै मेन्टेन गरेर राखिसकेको छु। तपाईँले पनि यसरी एउटै उसमा राख्नुभयो भने चाहिँ एउटा फोल्डरमा सजिलो हुनेछ। तल दुईटा भिडियो रहेका छन्, एउटा फोटालाई कसरी साइज बनाउने र पिडिएफलाई कसरी साइज बनाउने भन्ने कुराको दुवै हेर्नुहोला, दुईटै भिडियो, अनि सिक्नुहोला। त्यहाँबाट ट्याक्कै एउटा फोल्डर बनाउनु होला, त्यसपछि गएर तपाईँ एजुकेसनको प्रक्रियामा थप्नुहोला। अब मैले यता के गर्छु भन्दाखेरि हामीलाई अहिले चाहिएको छ के चाहिएको छ भन्दाखेरि एसएलसीको ट्रान्सक्रिप्ट, ग्रेड सिट, सर्टिफिकेट यिनीहरू चाहिएको छ। मेरो देख्न सक्नुहुन्छ यहाँनिर मैले 500 केबी भन्दा कम भन्नाले मैले 309 केबीको बनाएको रहेछु। 500 केबी भन्दा कम बनाएर तपाईँले एउटा चाहिँ फोल्डरमा ट्याक्क राखिदिनु होला। अब मैले यो ग्रेड सिट यसैलाई मैले यसमा क्लिक गर्छु, यो हो कि होइन भनेर पनि तपाईँले एकचोटि चेकआउट गर्नु होला। यस्तै चाहिँ नराखिदिनु होला, भोलि तपाईँको सामु चाहिँ अब जसो मानौ यो हो कि होइन मैले एकचोटि हेरेँ, अब देख्न सक्नुहुन्छ यो रहेको रहेछ। मैले अब यसलाई ग्रेड सिट भन्ने यता रहेको छ अप्सन, यसमा मैले एकचोटि ट्याप गरिदिएँ। अब यता आइहाल्यो, यहाँनिर देख्न सक्नुहुन्छ यहाँ ग्रेड सिट एसएलसी भनेको छ। साइज चाहिँ तपाईँले 500 केबी भन्दा बढी गर्नुभयो भने चाहिँ एसिभ गर्ने छैन साथीहरू है। अब त्यसपछि गएर हामीले ट्रान्सक्रिप्ट ग्रेड सिट त यता राख्यौँ, ग्रेड सिट मात्रै राख्दा हुन्छ एसएलसीको चाहिँ, त्योभन्दा धेरै राख्नुपर्नेवाला छैन। अर्को प्रवेशिका त्यस्तो आवश्यक छैन। र यता राख्नुपर्ने हुन्छ क्यारेक्टर। क्यारेक्टरको लागि नि पुनः हामी ब्राउजरमा क्लिक गर्छौँ। म पुनः त्यसै ठाउँमा गएँ र मेरो क्यारेक्टर एसएलसी क्यारेक्टर कता छ त यहाँनिर देख्न सक्नुहुन्छ, मेरो एसएलसी क्यारेक्टर यहाँ रहेको छ। मैले अब एसएलसी क्यारेक्टर एसएलसीलाई पनि यता सिलेक्सन गरेर राखेँ। अब साथीहरू योभन्दा तलको विषयवस्तुमा चाहिँ थुप्रै मान्छेहरू कन्फ्युज भएको के हो भन्दाखेरि समकक्षता। यदि तपाईँले नेपाल बाहेक मानव इन्डियामा पढ्नुभएको भने यो डकुमेन्ट चाहिने हो कि। समकक्षता भनेको इन्डियाको व्यक्तिले पनि नेपालमा पढ्न अर्थात् भोलि चाहिँ कुनै पनि जागिर कुनै पनि केही गर्नको लागि चाहिँ यो हाम्रो यो सर यस्तो कलेज हो उसँग लिङ्क भएको भन्ने किसिमको प्रमाण हो कि उसले चाहिँ बाहिर पढेको हो भनेर चाहिँ प्रमाण एक किसिमको हुन्छ। त्यो प्रमाण भन्ने चाहिँ समकक्षता भन्छ, त्यो चाहिँ यता राख्ने हो। यो भनेको नेपाल बाहेकका अर्थात् नेपालभन्दा बाहिर पढेका विद्यार्थीको लागि आवश्यक हो, त्यो बाहेककालाई आवश्यक छैन। र तपाईँले यही प्रक्रियामा आफ्नो डकुमेन्ट्सहरू राख्नु होला। हामीले सबैभन्दा पहिला एसएलसीको राख्दैछौँ। एसएलसी राखिसकेपछि मैले एकचोटि तपाईँको चाहिँ रियल डकुमेन्टहरू के हो त त्यो पछि राख्नेछु। अब हामीले यता राख्यौँ डकुमेन्ट। डकुमेन्ट फाइल कसरी बनाउने, फोटा कसरी बनाउने तल भिडियो छँदैछ, तुरुन्तै चेकआउट गर्नु होला, त्यहाँबाट ट्याक्क बनाउनु होला। अब यति राखिसकेपछि यहाँ देख्न सक्नुहुनेछ बुझाउनुहोस् भन्ने अप्सन, बुझाइदिनु होला यसमा है। अब हामीले यति राखिसकेपछि के हुनेछ भन्दाखेरि देख्न सक्नुहुनेछ हाम्रो सामु देखिसक्यो एसएलसीका डकुमेन्ट्सहरू हामीले सम्पूर्ण राख्यौँ। अब एसएलसीको मात्रै राखेर त भएन हाम्रो, किन भन्दाखेरि पाँचौँ तहको लागि एसएलसीले काम त गर्दैन, यो भनेको चाहिँ एउटा बेस पिरियडको लागि हामीले राख्यौँ। अब हामीले मैले रियल डकुमेन्ट राख्छु, त्यसको लागि पुनः यसैमा थप्नुहोस्मा क्लिक गरेँ। अब पुनः थप्नुहोस्मा क्लिक गरेँ। अब मैले पुनः राख्छु आफ्नो रियल डकुमेन्टहरू, अब राख्छु साथीहरू है त। अब सबैभन्दा पहिला तपाईँले एकचोटि यो साइडमा भएको यसमा क्लिक गरिदिनु होला र आफ्नो चाहिँ कुन हो त त्यो सेलेक्सन गर्नु होला। मेरो चाहिँ कुन हो भन्दाखेरि चाहिँ अब मैले अन्यमा सेलेक्सन गर्छु। मेरो किन भन्दाखेरि योभन्दा अन्य हो, तपाईँको चाहिँ यो हो भने कुनै पनि यो मध्येको हो भने अन्यमा गएर मेरो चाहिँ के हो भन्दाखेरि मेरो सिटिभिटी अन्तर्गतको विषय हो। मैले सिटिभिटी अन्तर्गतको विषय पढेको हुन त म्याक्सिमम् साथीहरूले सिटिभिटी नै पढ्नु भएको होला जस्तो लाग्छ। तपाईँले पनि यस्तै हो भने सिटिभिटी राख्नु होला, मेरो सिटिभिटी अन्तर्गतको विषय हो। त्यसै गरी शैक्षिक उपाधि भनेको छ। मेरो शैक्षिक उपाधिको कुरा गर्ने हो भन्दाखेरि +2 पिसिएल हो। यदि तपाईँले 3 वर्ष कोर्स पढ्नु भएको हो भने तपाईँको सम्पूर्णको पिसिएल लेभल हुनेछ र 18 महिने पढेको साथीहरूको त हुन त अहिले पाँचौँको फर्म खुलेको छैन। यदि तपाईँलाई जानकारीको लागि चाहिँ टिएसएलसीको हो भने एसएलसी एसई राख्नुपर्ने हुन्छ है। तर मेरो डिप्लोमा कोर्स हो, मैले चाहिँ के गर्छु +2 पिसिएल राखेँ। अब यो राखिसकेपछि शैक्षिक संकाय भनेको छ। शैक्षिक संकाय चाहिँ मेरो कृषि हो। तपाईँको अरू इन्जिनियरिङ के विज्ञान सिज्ञान हो अन्य हो भने अन्यमा राखेर कुन हो त्यो राख्नु होला। मेरो चाहिँ के भन्दाखेरि कृषि हो, मैले कृषिमा सिलेक्सन गरेँ है त। अब प्रतिशत जिपिए भनेको छ, तपाईँ आफ्नो प्रतिशत कति आएको छ त यो तपाईँ चाहिँ +2 पढ्दाखेरि अर्थात् +2 पिसिएल लेभल पढ्दाखेरि त्यो राख्नु होला। मेरो चाहिँ कति छ भन्दाखेरि मेरो आफ्नो राख्छु, तपाईँ भने आफ्नो राख्नु होला। मेरो 81.5 रहेको छ। 81.5 तपाईँ चाहिँ रेस ल 5 दशमलवभन्दा पछाडि दुईवटा अङ्क, एउटा अङ्क मात्रै राख्नु होला, दुईवटा चाहिँ नराख्नु होला। र अब श्रेणी ग्रेडको कुरा गर्दाखेरि मेरो चाहिँ डिस्टिङ्सन हो। तपाईँ चाहिँ आफ्नो कुन हो फर्स्ट के हो त्यो चाहिँ आफ्नो मजाले राख्नु होला साथीहरू है। मैले डिस्टिङ्सन राखेँ। मूल विषयको कुरा गर्दाखेरि मेरो चाहिँ अब प्लान्ट साइन्स हो, मैले प्लान्ट साइन्स राखेँ। आफ्नो चाहिँ आफ्नो मूल विषयहरू के हो त्यो राख्नु होला। मूल विषय भनेको चाहिँ त्यो एउटा पढेको विषय कुन हो भनेर राख्दा पनि हुन्छ, केही फरक पर्दैन यसमा चाहिँ। प्लान्ट साइन्स राखेँ मैले, ल तपाईँले पनि आफ्नो कुन हो त्यही राख्नु होला। अब यो राखिसकेपछि शैक्षिक योग्यता उपाधिको विवरण भनेको छ, यो चाहिँ तपाईँ कुन पढेको यो चाहिँ डिटेल राख्दिनँ। मेरो पढेको चाहिँ डिप्लोमा इन एग्रिकल्चर हो, मैले डिप्लोमा इन एग्रिकल्चर हो, मैले डिप्लोमा इन एग्रिकल्चर राखेँ। तपाईँले मानव अरू पढ्नुभएको भने के पढ्नुभएको त्यसको फुल विवरण राखिदिनु होला। त्यसपछि गएर शैक्षिक संस्थाको प्रकार भनेको छ, तपाईँले निजीबाट पढ्नुभएको भने तपाईँ निजीको लागि यता उ गर्नु होला। र तपाईँले चाहिँ उत्तीर्ण गरेको साल कति हो त, अब मैले चाहिँ सरकारी हो, मैले सरकारीमा सिलेक्सन गरेँ। र तपाईँ उत्तीर्ण गरेको साल कति हो तपाईँको डकुमेन्टको तल डेट अफ इस्यु भन्नेमा रहनेछ, तपाईँले त्यहाँबाट ट्याक्कै गर्न सक्नुहुनेछ। अब उत्तीर्ण साल मेरो कति रहेको छ, मेरो एडीमा दिएको छ, हुन्छ हुन त सबैको एडीमा दिएको हुन्छ, तपाईँले पनि एडीमा सिलेक्सन गर्नुहोला। त्यसपछि गएर यसमा क्लिक गर्नुभयो भने अब यहाँ कति रहेको छ त डकुमेन्ट्सको डेट अफ इस्यु भन्ने त्यो राख्नुहोला। मेरो 2021 कति रहेको छ, 2021 अगस्त 2 रहेको रहेछ। तपाईँ चाहिँ कुन हो त त्यही राख्नु होला। मैले अगस्त त्यसपछि गएर मैले 2 सिलेक्सन गरेँ। अब देख्न सक्नुहुन्छ मैले 2021 अगस्त 2 राखेँ र विक्रम सम्वत त अटोमेटिक भइहाल्नेछ। अब यति राखिसकेपछि पुनः अर्को प्रक्रिया आइसक्यो, हामीले अब डकुमेन्ट्स राख्ने प्रक्रिया है। यता राख्नुपर्नेछ ट्रान्सक्रिप्ट, ग्रेड सिट, मार्कसिट र यता राख्नुपर्नेछ चारित्रिक प्रमाणपत्र भनेको क्यारेक्टर। फाइल कसरी बनाउने 500 केबी भन्दा तल, त्यो तल भिडियो हेर्नु नै पर्ने हुन्छ, मैले बनाइसकेको छु। पुनः ब्राउजरमा क्लिक गरेँ, त्यसपछि गएर फाइलमा गएँ र मेरो अब कता छ त मेरो ट्रान्सक्रिप्ट ग्रेड सिट डिप्लोमाको यहाँ देख्न सक्नुहुन्छ तल राखेको रहेछ। यता ट्रान्सक्रिप्ट ग्रेड सिट मार्कसिट डिएजी भनेको छ, मेरो यही हो। अब मैले यता राखेँ। त्यसपछि गएर यो राखिसकेपछि अब हामीले राख्नुपर्ने हुन्छ यता चारित्रिक प्रमाणपत्र क्यारेक्टर। मैले पुनः ब्राउजरमा गएँ, पुनः अब म गएर अब डिप्लोमाको क्यारेक्टर ल्याउँछु। क्यारेक्टर डिएजी यहाँ रहेको रहेछ, मैले यसलाई ल्याएँ। अब चाहिँ मैले यहाँ डकुमेन्ट राखिसकेँ र तपाईँ यो नेपाल बाहेकको देशबाट हुनुहुन्छ भने त्यो प्रमाणपत्र यता राख्नुलाई अरूको लागि आवश्यक छैन। अब तपाईँले ठिक छ भन्ने कुरामा तपाईँ हुनुहुन्छ भने एकचोटि हेर्नुहोस् र ठिक छ भन्नुहुन्छ भने तपाईँले के गरिदिनु होला, यता बुझाउनुहोस् भन्ने अप्सन तल अन्तिममा रहेको छ, यसमा बुझाइदिनु होला। अब बुझाइसकेपछि के हुनेछ देख्न सक्नुहुन्छ, एजुकेसन डिटेल सक्सेसफुली सेभ भनेको छ। सबैभन्दा पहिला हामीले राख्यौँ एसएलसीको, त्यसपछि गएर राख्यौँ +2 को। यसमा चाहिँ सिधै तपाईँले चाहिँ +2 भन्दा पनि मैले डिप्लोमाको डकुमेन्ट्स राखेँ। तपाईँले सिधै डिप्लोमाको डकुमेन्ट राख्दा पनि अटोमेटिक हुनेछ, नहुने भन्ने कुरा छैन। र एसएलसीको पनि मैले राखेकै छैन, राखे बिग्रिने होइन। र तपाईँले पनि जति सक्दो राख्नु होला, एसएलसीको राख्नु होला, त्यसपछि गएर तपाईँले कुन पढ्नुभएको त्यो राख्नु होला है त। अब यो प्रक्रिया हाम्रो सकियो, त्यसपछि गएर हामी अर्कोमा जान्छौँ है त। अर्कोमा के हो, तपाईँले तालिम कुनै पनि कतैबाट तालिम एचिभ गर्नुभएको तालिमको केही डकुमेन्ट्सहरू छ भने तपाईँले यहाँबाट तालिमको विषयवस्तु राख्नु होला, छैन भने नराख्नु होला। अब व्यावसायिक परिषद भन्ने छ, तपाईँले काउन्सिल गरेकोहरूको लागि यो खास हुनेछ र तपाईँले चाहिँ काउन्सिलवाला छैन भने चाहिँ यो नराख्नु होला। अनुभव तपाईँसँग छ भने अनुभव राख्नु होला, यो चाहिँ तपाईले चाहिँ अनुभव छैन भने नराख्दा पनि हुन्छ। कागजातको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ राख्नुपर्ने हुन्छ। र साथीहरू के ख्याल गर्नु होला भन्दाखेरि यो शिक्षासँग अनिवार्य र यो कागजातभन्दा अनिवार्य, यो बिचको तालिम, व्यावसायिक परिषद, अनुभव यो खासै अनुभव रहने छैन र काउन्सिल चाहिँ जसको हुनेछ उहाँहरूको लागि चाहिँ अनिवार्य रहनेछ, हाम्रो छैन, मैले राखेन। अब यता भनेको छ उम्मेदवारको हालसालै खिचेको फोटो अनिवार्य रूपमा अपलोड गर्नुहोस् भनेको छ। यसमा क्लिक गरेँ, फेरि फाइलमा गएँ, फोटोको पनि साइज बनाउनु पर्ने हुन्छ है। साइज कसरी बनाउने तल भिडियो छ, तुरुन्तै साइज गर्नु होला। यत्तिकै यहाँ ल्याएर ठुल्ठुलो साइजको फोटो राख्न मिल्दैन। फोटोको साइज पनि यता रहेको छ, मैले यो फोटोलाई सिलेक्सन गरेँ र यता फोटो अपलोड हुनेछ। यसपछि गएर यता भनेको छ उम्मेदवारको दरखास्त अनिवार्य रूपमा अपलोड गर्नुहोस् भनेको छ। मैले यो पुनः यसमा सिलेक्सन गरेँ, यसमा गएँ र मेरो सिग्नेचर पनि मैले साइज मेन्टेन गरेर यता राखेको छु। साइज सिग्नेचर यता देख्न सक्नुहुन्छ, सिग्नेचर चाहिँ 50 केबी भन्दा कम हुनुपर्नेछ। त्यो कसरी बनाउने तल भिडियो हेरेर मजाले बनाउनु होला। मैले सिग्नेचरमा पनि अब अपलोड गरेँ। अब सिग्नेचर अपलोड गरिसकेपछि अब देख्न सक्नुहुन्छ यता रहेको छ नागरिकता, नागरिकताको फ्रन्ट साइड र ब्याक साइड राख्नुपर्ने हुन्छ। फ्रन्ट साइड र ब्याक साइड पनि हामीले 500 केबी भन्दा कम बनाउनु पर्ने हुन्छ। कसरी बनाउने तल भिडियो रहेको छ। फोटा बनाउने एउटा भिडियो छ साथीहरू र हाम्रो पिडिएफ बनाउने अर्को भिडियो छ। त्यो छुट्टा छुट्टै भिडियो हेरेर डकुमेन्टहरूको लागि हो भने तपाईँले त्यो पिडिएफवाला बनाउने भिडियो हेर्नु होला र फोटाको लागि हामीले चाहिँ फोटा, सिग्नेचर, त्यसै गरी नागरिकता बनाउने भने अर्को भिडियो रहेको छ, त्यो भिडियो हेर्नु होला। दुइटै भिडियो मैले तल डिस्क्रिप्सन बक्समा राखेको नै छु। अब फ्रन्ट साइडको लागि पुनः त्यसमा अब क्लिक गरेँ, फाइल्समा गएँ, मेरो फ्रन्ट साइडको सिटिजन कता छ मैले यता देख्न सक्नुहुन्छ, यो रहेको छ फ्रन्ट साइड। अब त्यसपछि गएर फ्रन्ट साइड अपलोड भयो र यता ब्याक साइडको लागि पुनः यो अपलोडमा जान्छु, फाइलमा गएँ, अब ब्याक साइडको सिटिजन यहाँ टपमा रहेको छ, मैले यसमा सिलेक्सन गरेँ, ब्याक साइडको पनि सिलेक्सन अर्थात् यता भइसक्यो। Personal detail data has been successfully save भनेको छ, यता सेभ भइसक्यो। अब हामीले यता राख्यौँ, हामीले फोटा, यता सिग्नेचर, यता राख्यौँ फ्रन्ट साइड सिटिजन र यता ब्याक साइड सिटिजन। त्यसपछि गएर हामीले के गर्छौँ, अब नेक्स्टमा बुझाउँछौँ र अर्कोमा जान्छौँ। अब साथीहरू हामीले डाटा भर्ने कुराहरू सकियो है, देख्न सक्नुहुन्छ डाटाहरू हाम्रो के रहेको छ, सम्पूर्ण प्रक्रियाहरू क्रमशः हामीले यहाँबाट डाटा भर्ने कामहरू सम्पूर्ण सकियौँ। अब डाटा भरिसकेपछि मात्रै हामीले फर्म भर्न सुरु गर्ने हो। सबैभन्दा पहिला यति डाटाहरू भर्नु होला साथीहरू। र है अब साथीहरू योभन्दा पहिला तपाईँले फर्म भर्नुभएको थियो भने पनि यति डाटाहरू मात्रै भरेको हुनेछ, योभन्दा पछि फर्म भर्नु सुरु हुनेछ है सम्पूर्णलाई। योभन्दा पहिला हुन त कर्णाली प्रदेश भर्खरै खुलेको हो, योभन्दा पहिला फर्म भरेको त छैन होला। यदि छ भने पनि यति डाटा मात्रै भरेको हुन्छ योभन्दा पहिला। अब योभन्दा पछि ध्यान दिनु होला, फर्म भरेको थियो र पुनः तपाईँ यसमा थप्दै हुनुहुन्छ भने योभन्दा पछि ध्यान दिनु होला, नयाँ हो भने त अटोमेटिक ध्यान नै दिनु पर्यो। अब हामीले यति डाटा राखिसकेपछि हामी फर्म भर्नतर्फ लाग्छौँ। फर्म भर्नको लागि सबैभन्दा पहिला जानुपर्ने हुन्छ, यता रहेको छ एउटा तीन लाइन, यो तीन लाइनमा क्लिक गरिदिनु होला। तीन लाइनमा क्लिक गरिसकेपछि तल सार्नु होला र तल देख्न सक्नुहुन्छ यता रिक्त पद भन्ने रहेको छ, यो रिक्त पदमा तपाईँले क्लिक गरिदिनु होला। रिक्त पदमा क्लिक गरिसकेपछि यता रहेको छ चाहिँ तपाईँको चाहिँ अब जे जति खुलेको छ कर्णाली प्रदेशमा के कति कोठाहरू खुलेको छ सम्पूर्ण विवरण यसैमा रहनेछ। अब तपाईँले आफ्नो कुन हो त्यसैको हेर्नु होला। मेरो चाहिँ कुन हो भन्दाखेरि तपाईँ इन्जिनियरिङ हो भने इन्जिनियरिङको अन्तिममा गएर भ्यू विवरणमा गएर कुन हो त्यो हेर्नु होला। जस्तै मैले स्याम्पलको लागि मैले के गर्छु भन्दाखेरि इङ्ग्लिसको चाहिँ अहिले चाहिँ कुरा के को गर्छु भन्दाखेरि मैले आफ्नो कृषि भएका कारणले गर्दा मैले तपाईँले कृषिबाटै उदाहरण दिनेछु र तपाईँले चाहिँ अर्को हो भने पनि तपाईँले अर्को हेर्नु होला, समस्या कुरा छैन। अब कृषिको रहेको रहेछ यता एकीकृत एग्रो इको मार्केटिङ यही हो रहेको छ। अब मैले चाहिँ यसमा क्लिक गरेर तपाईँको अन्तिममा जान्छु। अन्तिममा देख्न सक्नुहुन्छ भ्यू विवरण, तपाईँ पनि आफ्नो कुन हो त्यसको अन्तिममा जानु होला है। जस्तै मानव विस्तृत विवरण हेर्नुहोस् छ, मैले विस्तृत विवरण हेर्नुहोस्मा क्लिक गरेँ। अब देख्न सक्नुहुनेछ कोठा कति खुलेको हो के हो भन्ने कुरा यसैमा हुन्छ कि तपाईँको डिटेल। अब मानव तपाईँ पनि इन्जिनियरिङमा जानुभयो भने पनि सेम यस्तै हुन्छ, सबैभन्दा पहिला माथि के खुलेको, त्योभन्दा तल अरू कोठाहरू के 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 हुन् सबै यसमै देखाउनेछ। अब साथीहरू के गरिदिनु होला, मैले फर्म भर्दैछु, म महिला त होइन, महिलामा पर्दैन, मैले चाहिँ खुल्लामा मात्रै टिक गर्छु, किन भन्दाखेरि मेरो खुल्ला मात्रै कोठा रहेको छ। यदि तपाईँ जनजाति हुनुहुन्छ, जनजातिको कोठा खुलेको छ भने बाहिर तपाईँले जनजातिको डकुमेन्ट्स अवश्य अपलोड गर्नुभएको हुनेछ, त्यसपछि आएर तपाईँले यहाँ जनजातिमा पनि टिक लाउनु होला। अब मेरो खुल्ला मात्रै थियो, मैले खुल्लामा मात्रै टिक लगाएँ। सम्पूर्णको प्रक्रिया यही लागू हुनेछ। मैले यो कृषिको मात्रै भएका कारणले गर्दा मैले तपाईँले कृषिकै भर्नुहोस् भन्न खोजेको होइन, सम्पूर्णको यसै गरी फर्म भर्नु होला भन्न खोजेको चाहिँ हो है। अब तपाईँले चाहिँ हो मसँग न्यूनतम योग्यता छ भन्नेमा यो अटोमेटिक यसैमा टिक छ र तपाईँ योभन्दा माथिल्लो लेभल तपाईँ ब्याचलर, तपाईँले चाहिँ मास्टर गर्नुभएको हो भने होइन मसँग न्यूनतम आवश्यकताभन्दा बढी योग्यता छ भन्ने पनि टिक लाउन सक्नुहुनेछ। त्यसको लागि तपाईँले डकुमेन्ट राखेको हुनुपर्छ है। अब तपाईँले चाहिँ मैले डिप्लोमा डकुमेन्ट हो, मेरो यसैमा दिन सक्ने मेरो लेभल हो, मैले यो न्यूनतम योग्यता छमै सिलेक्सन गरेँ। तपाईँको न्यूनतम योग्यताको संकाय के हो भनेको छ, यसमा तपाईँको चाहिँ कुन हो त्यो राख्नुपर्ने हुन्छ। तपाईँ चाहिँ अरू हो भने अरू राख्नु होला, मेरो चाहिँ कृषि हो, मैले कृषिमा राखेँ, किन भन्दाखेरि अरूको हो भने तपाईँ अरू राख्नु होला। न्यूनतम शैक्षिक योग्यताको मूल विषय भनेको छ, मूल विषय भनेको चाहिँ मेरो प्लान्ट साइन्स मैले प्लान्ट साइन्स राखिदिएँ। तपाईँ चाहिँ कुन हो, इन्जिनियरिङ हो भने सिभिल इन्जिनियरिङ अरू के हो त त्यो सम्पूर्ण आफ्नो चाहिँ यता मूल विषयको नाम राखिदिनु होला। त्यसपछि गएर परीक्षा केन्द्र भनेको छ। परीक्षा केन्द्रको कुरा गर्दाखेरि सम्पूर्णको लागि यही प्रदेश लोकसेवा आयोग कर्णाली प्रदेश हुनेछ, यसैमा क्लिक गरिदिनु होला। तपाईँको लागि सम्पूर्णको लागि यही हुनेछ। र तपाईँले के गरिदिनु होला भन्दाखेरि यहाँ देख्न सक्नुहुनेछ म पिपिएससीको शर्त र नियम स्वीकार्न तयार छु भन्ने चाहिँ यसमा टिक गरिदिनु होला। अब तपाईँले एकचोटि सर्लक्क हेर्नु होला, मैले चाहिँ कुनमा टिक लगाएँ त्यसै अर्कोमा चाहिँ टिक नलगाइदिनु होला। किन भन्दाखेरि मैले अहिले खुल्लामा मात्रै फर्म भर्दैछु, मेरो खुल्ला 38 खुल्ला रहेको सिट रहेको रहेछ, मैले त्यसैमा फर्म भरेँ। त्यसपछि गएर यता देख्न सक्नुहुनेछ यहाँ रहेको छ एप्लाई भन्ने अप्सन, यो एप्लाईमा एप्लाई गरिदिनु होला। अब तपाईँको चाहिँ पैसा भन्ने कति हो भन्ने कुराहरू देख्न सक्नुहुनेछ, 400 रुपियाँ हुन त डिप्लोमा कोर्स यो जति पाँचौँमा खुलेको छ, जति यो अहिले कर्णाली प्रदेशको विज्ञापन त्यो सम्पूर्णमा 400 रुपियाँ खुल्लाको लागि हो। प्लस तपाईँले चाहिँ अरू महिलामा फर्म भर्नुभयो भने 200 रुपियाँ, पुनः जनजातिमा भर्नुभयो पुनः 200, यसरी थप हुँदै जानेछ। मैले खुल्लामा मात्रै भरेँ, मेरो 400 रुपियाँ रहेको रहेछ। ठिक छ, केही पनि छैन। अब त्यसपछि ठिक छ भन्ने कुरामा तपाईँ चाहिँ कन्फर्म हुनुहुन्छ भने तपाईँले हो निश्चित गर्नुहोला, कन्फर्म हुनुहुन्न भने रद्द पनि गर्न सक्नुहुनेछ। मेरो हो, मैले हो निश्चित गर्नुहोस् गरेँ। त्यसपछि गएर अब तपाईँले हो निश्चित गरिसकेपछि अब तपाईँको फर्म भर्ने काम सकियो। देख्न सक्नुहुनेछ यहाँ तपाईँको चाहिँ सक्सेस भनेको छ, अनि यता ओके भनेको छ, यता एप्लिकेसन नम्बर र यता चाहिँ के छ तपाईँको चाहिँ अब यो सम्पूर्ण प्रक्रियाहरू तपाईँले चाहिँ फर्म भरेर सकियो। अब त्यसपछि मैले यसलाई ओके गरिदिन्छु। अब मैले फर्म भरेको कता गयो त भनेर हेर्न चाहनुहुन्छ, तपाईँले फर्म चाहिँ भर्नुभयो तर पैसा चाहिँ तिरेको छैन है, हामीले फर्म मात्रै भरेको हो, यसलाई चाहिँ ख्याल गर्नुहोला। अब त्यसको लागि फेरि जानुपर्ने हुन्छ, यो पुनः तिनवटा लाइनमा जानुहोला। हामीले फर्म कता भऱ्यो भन्नको लागि यो तिनवटा लाइनमा गयौँ। त्यसपछि गएर तल देख्न सक्नुहुनेछ यता तल मेरो आवेदन भन्ने मेरो आवेदनमा जानुहोला। त्यसपछि गएर तल अन्तिममा सबै आवेदन छ, त्यसमा गइदिनु होला। अब देख्न सक्नुहुनेछ यहाँ देखिसकेको छ हामीले चाहिँ अहिले फर्म भरेको के को हो, हाम्रो कृषिको के छ। यहाँ पैसा तिर्नुहोस्, पैसा तिरेको छ छैन। यदि तपाईँले पैसा तिरेको हो भने यहाँ पैसा तिरिसकेको भन्ने छ र तपाईँले चाहिँ फर्म एप्रुभ भयो भने यहाँ एप्रुभ भन्ने छ। यदि चाहिँ फर्म एप्रुभ भएको छैन भने यसरी पेन्डिङ लेख्ने छ, पेन्डिङ हो खासमा, अब पेन्डिङ हो कि यो पेन्डिङ जे भने पनि यो पेन्डिङ हो, यसलाई ख्याल गर्नुहोला। अब पैसा तिर्नको लागि साथी के गर्नुहोला भन्दाखेरि पैसा तिर्नको लागि है, पैसा तिर्नको लागि सबैभन्दा पहिला यहाँनिर तिर्नुहोस् भन्ने अप्सन छ, यो तिर्नुहोस् अप्सनमा क्लिक गरिदिनु होला। तिर्नुहोस् अप्सनमा क्लिक गरिसकेपछि यहाँ ब्याङ्क सेलेक्सन गर्नुहोला, कुन ब्याङ्क हुन्छ, राष्ट्रिय वाणिज्य ब्याङ्क मात्र रहेछ, राष्ट्रिय वाणिज्य ब्याङ्क नै सेलेक्सन गर्नुहोला। र अर्को कुरा के ख्याल गर्नुहोला भन्दाखेरि यदि तपाईँ अफलाइन तिर्ने हो भनेपछि यहाँनिर तपाईँले यहाँ गएर अब यहाँ अफलाइनमा क्लिक गरिदिनु होला। यहाँनिर देख्नु भएको यो अफलाइन छ नि, यदि तपाईँ अफलाइन पेमेन्ट गर्न चाहनुहुन्छ भने यहाँ अफलाइनमा भुक्तानीमा क्लिक गर्नुहोला। त्यसपछि गएर यहाँनिर भएको यो नेक्स्ट छ नि, यो नेक्स्टमा क्लिक गरिदिनु होला। अब तपाईँले त्यहाँ चाहिँ ब्याङ्क सिलेक्सन गर्नुभयो, त्यसपछि गएर तल चाहिँ अफलाइन भुक्तानीमा सिलेक्सन गर्नुभयो भने अब तपाईँले चाहिँ नेक्स्टमा जानुभयो भने यसरी देखिनेछ, यसरी है। अब तपाईँले के गरिदिनु होला, यहाँनिर देख्नु भएको छ नि टपमा, यहाँ क्लिक गर्नुहोस् भन्ने, यहीँ क्लिक गरिदिनु होला। किन भन्दाखेरि यहाँ क्लिक गर्नुभयो भने अब तपाईँले चाहिँ के हुन्छ भन्दाखेरि यो ब्याङ्क भाउचर डाउनलोड गर्ने हो कि। अब त्यसपछि गएर तपाईँ त्यहाँ क्लिक गरेपछि यहाँ डाउनलोड भन्ने अप्सन आयो, यसलाई डाउनलोड गरिदिनु होला। अब त्यसपछि गएर यो तपाईँको सामु चाहिँ यो डाउनलोड हुनेछ। जस्तो मैले यहाँ चाहिँ डाउनलोड भन्ने यता रहेको छ, त्यसपछि यहाँनिर मैले यसलाई यहाँ ओपन गरेँ, जस्तै यहाँनिर देख्न सक्नुहुन्छ मेरो डाउनलोड भइसक्यो फर्म। यो हो तपाईँको चाहिँ सम्पूर्ण विवरणहरू भनेको यो हो कि तपाईँको चाहिँ ब्याङ्क भाउचर भनेको यो हो, ब्याङ्क कहाँ छ, खाता नम्बर कहाँ छ, के छ के छ भनेर चाहिँ भनिराख्नु पर्दैन, यो हो मैले तपाईँले सर्लक्क देखाएँ, यो हो तपाईँको चाहिँ ब्याङ्क भाउचर। अब तपाईँले चाहिँ यही भाउचरलाई कुनै पनि मोबाइलमा पसलमा गएर प्रिन्ट गरेर ट्याक्क ब्याङ्कमा गएर यहाँनिर देखिएको छ यी 400 रुपियाँ, तपाईँले चाहिँ आफ्नो कति ठाउँमा फर्म भर्नुभयो त्यति पैसा हुनेछ यता, त्यो पैसा गएर कुनै पनि ब्याङ्कमा बुझाइदिनुहोस् यही भाउचर प्रिन्ट गरेर। अनि यहाँ लिएर फेरि यसलाई राख्नुपर्ने के गर्नुपर्ने झन्झट छैन, यसलाई यति ख्याल गर्नुहोस्। अनि फेरि भन्छन् कि मान्छेहरू यहाँ कहाँ राख्ने नै ठाउँ छैन, क्या खाता नम्बर चाहियो, के चाहियो, अगडाङ बगडाङ दायाँ बायाँ, मैले यहाँनिर भनेको छु, यति कुरालाई ख्याल गर्नुहोला, मजाले यति कुरा बुझ्नुहोस्, हरेक कुराको मैले स्टेप बाई स्टेप भनेको छु। र तपाईँले चाहिँ यो अब प्रिन्ट गर्नुहोस् ब्याङ्कमा, आफ्नो नजिक कुन ब्याङ्कमा, राष्ट्रिय वाणिज्य ब्याङ्क, अरू ब्याङ्क होइन, फेरि राष्ट्रिय वाणिज्य ब्याङ्कमा बुझाउनुहोस्। त्यसपछि गएर यो तपाईँले चाहिँ यो सकियो, काम सकियो। यही प्रक्रियामा तपाईँले अफलाइनबाट पेमेन्ट गर्न सक्नुहुनेछ। मैले जसरी प्रक्रिया सिकाएँ यही प्रक्रियामा अफलाइन पेमेन्ट गर्नुहोला। र यदि अनलाइन पेमेन्ट हो, आइपिएस कनेक्ट आइपिएसबाट पैसा तिर्दै हुनुहुन्छ भने, अर्थात् तिर्न खोज्नुहुन्छ, घरबाटै पैसा तिर्न चाहनुहुन्छ भने के गर्नुहोला भन्दाखेरि सबैभन्दा पहिला तिर्नुहोस्मा क्लिक गर्नुहोला, सेम प्रक्रिया। त्यसपछि गएर यहाँ ब्याङ्क सेलेक्ट गरिदिनु होला, राष्ट्रिय वाणिज्य ब्याङ्क नै अप्सन रहेकाले राष्ट्रिय वाणिज्य ब्याङ्क मात्र राख्नुहोला। अघि हामीले अफलाइनबाट पेमेन्ट गर्ने भएकाले यता अफलाइन भुक्तानीमा क्लिक गरेर नेक्स्टमा गएको थियौँ भने अहिले हामीले अनलाइन भुक्तानी गर्ने, त्यसको लागि अनलाइनमा टिक छ। त्यसपछि गएर यहाँ नेक्स्टमा क्लिक गरिदिनु होला। तलपट्टि भएको जुन नेक्स्ट देखिरहेको छ, तल साइडमा देख्नु भएको छ यो नेक्स्ट, यो नेक्स्टमा तपाईँले क्लिक गरिदिनु भयो भने अब के हुनेछ भन्दाखेरि हामीले अनलाइनको लागि चाहिँ हामीले रेडी हुनेछौँ, अर्थात् अनलाइनबाट अब हामी भुक्तानी तिर्नेछौँ।
अब तपाईले नेक्स्टमा क्लिक गर्ने बित्तिकै तपाईको सामु यस्तो किसिमको इन्टरफेस ओपन भयो, देख्न सक्नुहुनेछ। हामी अनलाइन पेमेन्ट गर्दैछौँ साथीहरू। त्यसपछि गएर तपाईले के गर्नु होला, यहाँनिर देख्न सक्नुहुनेछ कनेक्ट आइपिएस भन्ने अप्सन रहेको छ। यहाँनिर एउटा सानो थोप्ला सेतो टाइपको देखिरहेको छ, यसमा तपाईले क्लिक गरिदिनु होला, यसमा टिक लगाइदिनु होला। तपाईले त्यसमा टिक लगाइसकेपछि के गर्नु होला त भन्दाखेरि हामीले चाहिँ अब त्योभन्दा तल्लो स्टेप त्यहाँनिर रहेको यो रकम भुक्तानी गर्नुहोस् भन्ने अप्सन रहेको छ हरियो कलरमा, त्यसमा तपाईले रकम भुक्तानी गर्नुहोस्मा क्लिक गरिदिनु होला है। अब हामीले के गर्दैछौँ भन्दाखेरि अनलाइन पेमेन्ट गर्दैछौँ, त तपाईलाई थाहा नै छ हामीले 400 रुपियाँ तिर्ने हुन्छ। अब त्यसपछि के गरिदिनु होला भनेपछि साथीहरू, यता तपाईँ आफ्नो कनेक्ट आइपिएस त्यत्तिकै यहाँ आएर त्यसै जोता तालमा के तालमा हुन्छ सिधै पैसा अनलाइन पेमेन्ट गर्न चाहिँ नखोज्नु होला। सबैभन्दा पहिला ब्याङ्कमा आफ्नो मोबाइल ब्याङ्किङ हुनुपर्छ, त्यसपछि गएर कनेक्ट आइपिएस त्यो ब्याङ्कसँग लिङ्क गरेको हुनुपर्छ। यति कुरालाई ख्याल गर्नु होला। अझै पनि थाहा छैन भने प्रायः त नथाहा पाउने त खासै कोही पनि हुँदैन, तैपनि त्यो कुरालाई ख्याल गर्नु होला। र त्यसपछि गएर आफ्नो कनेक्ट आइपिएसको युजर नेम के छ त त्यो हान्नु होला। म आफ्नो जुन ब्याङ्कको कनेक्ट आइपिएसको युजर नेम के छ म त्यो हान्दैछु, तपाईँ पनि आफ्नो के छ त त्यो हान्नु होला। फेरि यो मेरो हानेर तपाईँको चाहिँ हुनेवाला छैन है साथीहरू, यसलाई ख्याल गर्नु होला। त्यसपछि गएर माथि चाहिँ तपाईँले आफ्नो यो चाहिँ युजर आइडी ब्याङ्कको चाहिँ कनेक्ट आइपिएसको युजर आइडी अर्थात् कनेक्ट आइडी कुन छ त्यो हान्नु होला। त्योभन्दा तल चाहिँ के गर्नु होला भन्दाखेरि यहाँ बिचमा जुन अक्षरहरू लेटरहरू देखिएको छ नि तपाईँको सामु, यो लेटरहरू यहाँभन्दा तल टाइप गरिदिनु होला कि जुन लेटरहरू रहेको छ नि त्यो लेटर टाइप गरिदिनु होला। र तपाईँले चाहिँ यो लेटर बुझिएको छैन भने यहाँनिर देख्न सक्नुहुन्छ यो एरो टाइपको, यसमा क्लिक गरिदिनु होला। नेक्स्ट नेक्स्ट लेटरहरू आउनेछन्, जुन बुझियो त्यही तपाईँले टाइप गर्न सक्नुहुनेछ। यहाँ चाहिँ अब बुझिरहेको छ, मैले त्यो केही पनि गरिनँ। तपाईँकोमा चाहिँ यदि बुझिएन केही भएन भनेपछि त्यो गरेर अर्को पनि राख्न सक्नुहुनेछ। ल मैले अब यो राखेँ, माथि आफ्नो चाहिँ कनेक्ट आइपिएसको युजर नेम राखेँ, तल चाहिँ मैले यो जुन यसमा देखाइरहेको लेटरहरू छ त्यो गरेँ। त्यसपछि गएर तपाईँले के गरिदिनु होला, तपाईँ पनि त्यही गर्नु होला र त्यसपछि गएर यहाँ साइन इनमा बुझाइदिनु होला। युजर माथि राखेँ युजर नेम, अब तल राख भन्छ पासवर्ड। अब हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि कनेक्ट आइपिएसको पासवर्ड राख्नुपर्ने हुन्छ। तपाईँ आफ्नो कनेक्ट आइपिएसको पासवर्ड राख्नु होला, के कुन राख्नुभएको छ त कनेक्ट आइपिएसको पासवर्ड, त्यही कनेक्ट आइपिएसको पासवर्ड राख्नु होला। मैले आफ्नो कनेक्ट आइपिएसको पासवर्ड राख्दैछु, तपाईँ पनि आफ्नो कुन छ त कनेक्ट आइपिएसको पासवर्ड त्यो राख्नु होला साथीहरू है त। मैले आफ्नो कनेक्ट आइपिएसको पासवर्ड राखेँ। त्यसपछि गएर राखिसकेपछि योभन्दा तल साइन इन भन्ने अप्सन छ, यो साइन इनमा तपाईँले एकचोटि क्लिक गरिदिनु होला। अब चाहिँ के गर्नु होला भन्दाखेरि यस्तो किसिमको आयो, देख्न सक्नुहुन्छ 2 रुपियाँ चार्ज लाग्नेछ। यो सबैले थाहा नै छ, सबैले भन्दा पनि प्रायः थाहा पाइराख्दा हुन्छ। 2 रुपियाँ चाहिँ चार्ज लाग्छ कनेक्ट आइपिएसबाट है। अब त्यसपछि गएर टोटल 400 रुपियाँ तिर्नु थियो, 402 रुपियाँ भयो। अब त्यसपछि गएर आफ्नो ब्याङ्क एकाउन्ट कुन हो त त्यो सिलेक्सन गर्नुपर्ने हुन्छ। यता यहाँ आएर तपाईँको चाहिँ आफ्नो ब्याङ्क एकाउन्ट सिलेक्सन गर्नु होला। मैले एनआइसी एसिया लिङ्क गरेका कारणले गर्दा मेरो एनआइसी एसिया ब्याङ्क मात्रै देखायो। जति तपाईँले ब्याङ्क लिङ्क गर्नुभएको छ त्यतिवटा ब्याङ्क देखाउनेछ। त्यसपछि तपाईँले के गरिदिनु होला, यहाँ सबमिटमा क्लिक गरिदिनु होला। तपाईँले यो सबमिटमा क्लिक गरिसकेपछि अब तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ माथि पासवर्ड पनि आइसक्यो। यो ओटिपी पासवर्ड तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। अब म त्यसपछि गएर त्यो ओटिपी पासवर्डमा जान्छु अनि त्यसपछि गएर त्यो ओटिपी पासवर्ड यता राख्छु। त्यसपछि गएर मेरो पैसा तिर्ने काम सकिन्छ। यो मैले यसलाई कपी गर्छु, यसलाई कपी गरेँ। अब त्यसपछि गएर म त्यसैमा गएँ, अब यसमा गएर मैले यसलाई पेस्ट गरिदिएँ, यहाँ ल्याएर देख्न सक्नुहुनेछ। अब त्यसपछि गएर त्यो पासवर्ड ओटिपी पासवर्ड राखिसकेपछि यहाँनिर छ सबमिट भन्ने अप्सन, यो सबमिटमा मैले बुझाइदिन्छु। अब यो सबमिटमा बुझाइसकेपछि हाम्रो के हुनेछ, अनलाइन पेमेन्ट कार्य सकिनेछ। देख्न सक्नुहुनेछ सक्सेस भनिसकेको छ। हाम्रो चाहिँ अनलाइन पेमेन्टबाट हामीले पैसा तिरेर पनि सकायौँ साथीहरू। यही प्रक्रियामा मैले जसरी तपाईँलाई भनेको छु, जसरी मैले देखाएँ तपाईँलाई अनलाइन पेमेन्ट र अफलाइन पेमेन्ट, यही प्रक्रियामा अनलाइन र अफलाइन पेमेन्ट दुवै आफूले गर्न सक्नुहुनेछ साथीहरू। तपाईँ घरबाटै तिर्न चाहनुहुन्छ घरबाटै तिर्नुहोस् र ब्याङ्कमा जान चाहनुहुन्छ ब्याङ्कमा गएर पनि पैसा तिर्न सक्नुहुनेछ साथीहरू। अब म एकचोटि तपाईँलाई ब्याक गरेर पुनः देखाउँछु ब्याङ्कमा के के प्रक्रियाहरू रहेको छ भन्ने कुराहरू। अब यता देख्न सक्नुहुनेछ साथीहरू, मैले पैसा तिरेर पनि यता आइसकेँ, तर पनि अझै पनि तिर्नुहोस् भनेको छ। यहाँ देख्न सक्नुहुनेछ मैले भर्खर तपाईँको सामु तिरेको हो, तर पनि अझै पनि तिर्नुहोस् भनेको छ। तर यसले भर्खर अपडेट नभएर हो। अबको 15-20 मिनट, 1 घन्टा, 2 घन्टा कति हुन्छ त्यो समयपछि चाहिँ यहाँ तिर्नुहोस् भनेको हुँदैन, तिरिसकेको भनेर यता देख्नेछ। र तर चाहिँ अब यहाँ पेन्डिङ भन्ने अप्सन रहेको छ, अहिले चाहिँ पेन्डिङ छ, तर चाहिँ जब एप्रुभ हुनेछ त्यसपछि गएर अलिक ग्रिन कलरमा एप्रुभ भनेर देखाउनेछ। अहिले तिर्नुहोस् भने तापनि यदि तपाईँले अफलाइनबाट पैसा तिरे पनि उत्तिखेरै तिर्नुहोस् भनेर देखाएको हुन्छ। फेरि मैले पैसा तिरेँ मेरोमा तिर्नुहोस् है देखाएको छ भन्ने कुरामा कन्फ्युज नहुनु होला। उतिखेर चाहिँ तिर्नुहोस् देखाए तापनि केही समयपछि चाहिँ यो अपडेट भइहाल्नेछ। यो कुरामा तपाईँ कन्फर्म हुनुहोला। र अबको कति हुन्छ 15-20 मिनटपछि हेर्नुहुन्छ भने यो तिर्नुहोस् अप्सन यहाँबाट हटेर जानेछ। अब कति समय लाग्छ यहाँ एप्रुभ हुनेछ। एप्रुभ भइसकेपछि परिपत्र कसरी डाउनलोड गर्ने के गर्ने त मैले तल भिडियो नै बनाएर राखिसकेको छु। तपाईँले त्यही प्रक्रियामा आफ्नो एप्रुभ भयो भएन तपाईँले चेकआउट गरेर आफ्नो परिपत्र डाउनलोड गर्न सक्नुहुनेछ। र इक्जामको प्रक्रिया पनि सम्पूर्णलाई थाहा नै छैन। आफ्नो मैले हरेक यो लुम्बिनी सरी कर्णाली प्रदेशमा कति तहमा कतिवटा हाम्रो जे जति फ्याकल्टी छ त्यो फ्याकल्टीमा विज्ञापन खुल्यो, त्यो सम्पूर्ण विषयवस्तुको बारेमा कतिवटा कोठा खुल्यो भनेर भिडियो नि बनाएको छु। इक्जाम कहिले हुन्छ त्यो पनि बनाएको छु। र अहिले भर्खरै मैले यो तपाईँको सामु यो भिडियो पनि मैले सम्पूर्ण प्रक्रियाहरू देखाएँ, अनलाइन फर्म कसरी भर्ने भनेर। लाग्छ सम्पूर्ण प्रक्रिया तपाईँले बुझ्नु नै भयो होला। हर ए टु जेड प्रक्रिया मैले स्टेप बाई स्टेप एकदम इजी वेमा, अलिकति लामो प्रक्रियामा होला केही छैन यसमा मलाई ऊ भएन, तर बुझ्नु पर्यो मेन कुरा। बुझ्ने तरिकामा मैले स्टेप बाई स्टेप भनेको जस्तो लाग्छ बुझ्नुभयो होला। अझै पनि बुझ्नु भएन एउटा तल कमेन्ट छोड्नु होला, मैले रिप्लाई गरिहाल्नेछु। तपाईँले कहाँनिर समस्या भयो, फर्म भर्दाखेरि कहाँनिर समस्या भयो, अर्थात् अरू केही गर्दाखेरि कहाँनिर समस्या भयो, त्यो तल कमेन्ट छोड्नु होला। र अर्को कुरा, अझै पनि तपाईँले समस्या भयो भने तल मैले मेरो डिस्क्रिप्सन बक्समा मेरो फेसबुक आइडी र इन्स्टाग्राम लिङ्क दुइटै राखिदिएको छु है। मेरो फेसबुक आइडी र इन्स्टाग्राम लिङ्क मलाई फेसबुकमा एड गर्नुहोला अनि इन्स्टाग्राममा फलो गर्नुहोला अनि मलाई सोध्नुहोला तपाईँको समस्या के हो, मलाई स्क्रिनसटै पठाउनुहोला। र तपाईँले चाहिँ अनलाइन फर्म भर्न तपाईँले आफै भर्नुहुन्छ, यो भिडियो हेरेर भर्नुहोला। र तपाईँ चाहिँ अनलाइन फर्म ठिकै छ, म आफू मात्रै तपाईँलाई भर्न अलि असहज भयो भने मलाई इन्स्टाग्राममा अर्थात् फेसबुकमा मलाई मेसेज गरिदिनु होला, तपाईँको फर्म भर्ने यो पैसा तिर्दिने काम यो के के हुन्छ तपाईँ मलाई मेसेज गर्नुहोला, मलाई एड गरेर म तपाईँले त्यो सम्पूर्ण समस्याको समाधान मै गरिदिनेछु साथीहरू है त। अब यो भिडियोमा हामीले सम्पूर्ण प्रक्रियाहरू कसरी फर्म भर्ने, गण्डकी प्रदेशको पाँचौं तहको ए टु जेड प्रक्रियाहरू र अनलाइन अफलाइन पेमेन्ट सम्पूर्ण प्रक्रियाहरू सिक्यौँ। लाग्छ हरेक कुराहरू त बुझ्नु नै भयो, अझै पनि बुझ्नु भएन भने कमेन्ट छोडिहाल्नुहुन्छ, त्यो कुराको समस्या रहेको छैन। आजको भिडियो यति नै। छुटिनु पूर्व एउटा रिक्वेस्ट, अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाएर अलमा राख्न नबिर्सिनुहोला। तपाईँले गरेको एउटा लाइक, कमेन्ट र सब्सक्राइबले गर्दा मलाई यस्तै यस्तै फरक फरक किसिमका भिडियोहरू बनाउन एकदमै हौसला मिलेछ साथीहरू। आजको भिडियो यति नै, अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ साथीहरू। नमस्कार।